गरेर म अब इन्टर गर्छु र म फेरि पुनः चेन्ज गर्नुपर्ने भयो एकाउन्ट, किनकि यो एकाउन्टबाट निर्माण भएको छ हिजोको हाम्रो सङ्ख्या सभा नौ सरी क्लास 12 कम्प्युटर साइन्स या समथिङ त्यस्तै के नामबाट यो एकाउन्टबाट क्रिएट भएको हुँदा म त्यो एकाउन्टमा स्विच भएँ यतिखेर। यस, हिजो हामीले निर्माण गरेको कक्षा यही हो जहाँ मैले ब्याकग्राउन्ड ब्यानरको रूपमा फोटो राखेको थिएँ। सो यो क्लास हो हिजो हामीले निर्माण गरेको। सो म आज यही कक्षाभित्र पसेर थप कुराहरू यहाँहरूलाई म चाहिँ सहजीकरण गर्नेछु। ओके, अब हेरौँ सर म्यामहरू, मैले हिजो मात्र यो मेटेरियल चाहिँ युनिट 1 को लागि भनेर अपलोड गरेको मेटेरियल थियो यो। र यो कुरा रहन्छ अब विद्यार्थी भएर पसिसके पश्चात, अर्थात् अहिले त टिचरको कुरा छ, यदि यो क्लासरुममा विद्यार्थी भएर पसे भने कोही विद्यार्थी पस्दाखेरि विद्यार्थीले यो कन्टेन्टलाई कसरी डाउनलोड गर्ने? ओके, टिचरले हालिदिनलाई त हालिदिनु भयो, तर विद्यार्थीले पढ्नका लागि त एटलिस्ट उसले डाउनलोड गर्ने अप्सन पनि त रहनु पर्यो। सो म के सुरुमा एउटा अनुरोध गर्न चाहेँ भने कोही सर म्याम जो यो एकाउन्टमा प्रवेश गर्नका लागि अर्थात् यो क्लासरुममा प्रवेश गर्नका लागि यो कोड लेखेर प्रवेश गर्न सक्नुहुनेछ र प्रवेश गरेसँगै स्क्रिन सेयर गरेर आइदिनु हुन म अनुरोध गर्छु। र अबको हाम्रो कक्षा के हुने रहेछ आजको सुरु दिनमै भने, अर्थात् सुरु टाइममै टिचर्सले अपलोड गरिदिनु भएको मेटेरियललाई एज अ स्टुडेन्ट लगइन भएर कसरी डाउनलोड गर्न सकिन्छ, ओके, यो विषयमा हाम्रो आज पहिलो चर्चा रहनेछ। तसर्थ म मेरो स्क्रिनलाई अहिले स्टप गरेँ र यहाँहरूमध्ये कोही बाट मैले चाहिँ स्क्रिन सेयरको लागि मैले अपेक्षा राखेँ। ल, स्क्रिन सेयर गरेर आइदिनु होला र मैले गुगल क्लास कोड पनि मैले च्याटमा राखेको छु। एनिवे, हिजो पनि त्यो क्लासमा कोही सर म्यामहरू अलरेडी पसी पनि सक्नु भएको छ र आज इन्टरनेट अलिकति खराब पनि छ, त्यसो हुँदा जसको ब्यान्डविथ राम्रो छ, जसको राम्ररी चलिरहेको छ उहाँ सर या म्याडम कोही आइदिनु भयो भने ठिक हुनेछ।
हजुर। कहाँ हुनुहुन्छ तपाईँ? ए।
ओके, लु स्क्रिन सेयर गरेर आइदिनु होला आदरणीय सर म्यामहरू। स्क्रिन सेयर इनेबल भएको छ अहिले। ओके, रेवती म्याम आउनुभएको छ आज स्क्रिन सेयर गरेर। ल, रेवती म्यामले आज मेरो कक्षामा पस्नुपर्ने हुन्छ। हजुरले आफैले बनाएको कक्षा हामी देख्दैछौँ यतिखेर, तर आज तपाईँले मेरो कक्षामा चाहिँ एज अ स्टुडेन्ट भएर पस्नुपर्ने भएको छ म्याम हजुरले। सो यसको लागि तपाईँ क्लासरुम गर्नुहुन्छ नि? ओके, ठिक छ, गर्नुहोस् ल। हामी गुगल एप्सबाट पनि गर्न सकिन्छ। ओके म्याडम, हजुरले केही छिनलाई यो स्क्रिनलाई ठुलो गरिदिनु होला ल, या ठुलो ठुलो म्याक्सिमाइज। ओके ल, अब म्याडम हिजो पनि लगइन अर्थात् मेरो क्लासरुममा पसिसक्नु भएको रहेछ। एकछिन एकछिन ल म्याम, एकैछिन धैर्य गरिदिनु होला। ओके रेवती म्याम, हिजो मैले निर्माण गरेको कक्षामा पसिसके पश्चात फेरि दोबारा जहिले क्लास कोड प्रयोग गरेर पस्नु पर्दैन। उहाँ हिजै पस्नु भएको थियो, तसर्थ यहाँ ग्रेड 12 कम्प्युटर साइन्स भन्ने कक्षा म देख्दैछु। ओके, भने सुरुचोटि पस्नलाई मात्र ऊ त्यो जोइन क्लास गरेर पस्ने हो। ओके, एकचोटि पसिसकेपछि चाहिँ आफ्नो क्लासरुमको अर्थात् आफ्नो ड्यासबोर्डमा त्यो क्लासरुम देखिने रहेछ। सो आजलाई क्लास कोड परेन, सिम्पली त्यो क्लासमा क्लिक गरेर अगाडि बढ्नुहुन्छ ल। यस, अब त्यो कक्षामा उहाँ पस्दै हुनुहुन्छ यतिखेर र थोरै तल भन्दा पनि अब त्यहाँ हेरौँ। यस, त्यो मेटेरियलहरू म्याम हामी देख्दैछौँ नि है। मेटेरियलमा ल कम्युनिकेसन सिस्टम भन्ने त्यो लास्ट वान क्लिक गरिदिनुहोस् त म्याम। त्यो एउटा पावर पोइन्टको फाइल छ। यो पावर पोइन्टको फाइललाई
हजुर सर, अब के गर्ने होला नि?
अब यसमा हेर्नुहोस् त, डाउनलोड कहीँ कतै देखिएन, डाउनलोड अप्सन देखिएन।
हजुर छैन सर।
त्यसो हुँदा तपाईँ यो पोइन्टमा गइदिनु न, म अनुरोध गरेँ ल। यहाँनिर म यो सेक्सनमा गइदिनुहोस् त म्याम, मैले एनोटेट गरेको छु यो पोर्सनमा। ओके, देख्नुभयो म्याम? यस, नो, त्यो तिनवटा एरो छ नि म्याम। ओहो, कहाँ?
हजुर, म ब्याक आएँ त सर।
ओके ओके ओके, ठिक छ। माथि त्यो कम्प्युटर 12 साइन्स भन्ने उयो छ नि।
हजुर सर, म हेर्छु है सर, यहाँ म ब्याक आउँदैछु।
हस्, हुन्छ, सायद यो पनि हुनुपर्ने हो, तथापि म्याडम हजुर यस ओके भइसक्यो म्याम।
हजुर।
अब हेरौँ त म्याम, ऊ त्यहाँ त्यो माथि माउस यसो लानुहोस् त, अघि तपाईँले क्लिक गरे अर्थात् तपाईँको फोटोदेखि थोरै मुनि यसो माउस हलाउनुहोस् त। यस प्रिन्टरको यतापट्टि त्यो डाउनलोड बटन आउँछ। सो क्लिक गरिदिँदाखेरि अब यो मेटेरियल डाउनलोड हुन्छ। सो क्लिक गर्नुहोस् त म्याम, हजुरले क्लिक गरिदिनु होला त्यहाँ। र ओके, डाउनलोडको लागि तपाईँलाई कहाँ सेभ गर्ने भनेर सोधिँदैछ। डेस्कटपमै राखौँ। ओके, सेभ गरिदिनुहोस् त म्याम हजुरले।
हजुर।
फाइल नेम त्यही अर्थात् रिनेम पनि गर्न सक्नुहुन्छ, किबोर्डबाट डाइरेक्टली प्रेस गर्नु होला केही। ओहो, पहिल्यै प्रेस गर्नु पर्थ्यो हो कि, यो अब झन्झट भयो, सबै मेट्नु पर्यो हजुरले। अघि हाइलाइट भएकै बेला
ठिकै छ सर, जान्ने यो ट्राई हो, एकपटक हेर्छु सर म।
ठिक छ, ठिक छ। ओके, अघि हाइलाइट भएकै बेला कुनै की प्रेस गर्नुभएको थियो भने त्यो स्वत डिलिट हुन्थ्यो। ओके, सेभ, डेस्कटपमा यो सेभ हुँदैछ है त यो फाइल। ओके, डाउनलोड अब सुरु, डाउनलोड पनि कम्प्लिट भइसक्यो है तल।
हजुर।
ल म्याडम, एकचोटि हामी कस्तो भने यो झन्डै अन्जानमा डाउनलोडको अप्सन निकालेको छौँ, अलिकति जानकार भएरै आउँ भन्ने जस्तो लाग्यो। त्यसो हुँदा म्याडमले जुन यो अहिले तपाईँको ब्राउजरमा तिनवटा ट्याब खोलिएको छ म्याम, एउटा my drive, एउटा ग्रेड 12 कम्प्युटर साइन्स, अर्को चाहिँ ACFROG something भन्ने है।
हजुर सर, हजुर।
त्यो लास्ट स्लाइड ट्याबलाई बन्द गरिदिनुहोस् हजुरले। यस, त्यो ट्याबलाई क्रस गरिदिनुहोस्, त्यो छोप्यो म्याम।
सर, यसले छिटो हिजो के पो भन्नुभएको थियो सर, यसलाई यो छेकेकोलाई बन्द गर्नको लागि के गर्नुपर्छ भन्नुभएको थियो?
यस यस, त्यसलाई मोर भन्ने अप्सन छ दायाँतिर, सबैभन्दा दाहिने भागमा मोर अथवा तिनवटा थोप्ला छ कालो बारको, नो कालो बारको जसले छोपेको छ त्यसको चाहिँ
सर? मैले भेट्दिनँ कि नजानेको हो।
कस्तो भने नि म्याम, तपाईँलाई म केही छिन पज गराएँ है त। त्यसो भए ल म हजुरलाई एउटा भयो।
हजुर हुन्छ सर, के गर्ने ए मैले देखेँ सर, यहाँ
ओके,
देखिरहेको थिएँ, फेरि हरायो सर।
होइन मैले स्टप सेयर गरिदिएँ हजुरको कि। एनिवे, बाँकी सर म्यामहरूलाई पनि यो चाहिँ विशेष जान्नु होला भनेर भनेको थिएँ। एकैछिन म्याम, तपाईँ फेरि केही एक मिनट आफ्टरमा हजुर जोइन भइहाल्नुहुन्छ ल, अर्थात् स्क्रिन सेयर गरिहाल्नुहुन्छ हजुरले, तपाईँ तयारी अवस्था।
हजुर, thank you sir. हुन्छ। हजुर हुन्छ, धन्यवाद सर।
म त्यो देखाउन खोज्दैछु जुन कालो बार आएर समस्या दिन्छ हामीलाई स्क्रिन सेयर गरे पश्चात। सो यो यस आदरणीय सर म्यामहरू, म तपाईँहरूलाई के देखाउन चाहेँ भने अहिले यो पोइन्ट हेर्नुहोस् ल, हजुरले स्क्रिन सेयर गरेपछि यो एउटा कालो बार आउँछ तपाईँको स्क्रिनमा र यो कालो बारले छोपिदिन्छ, तपाईँको केही केही अंश छोपिदिन्छ। यो कालो बारलाई स्वत,
सेयरै भएन त मेरोमा त,
ओके मेरो स्क्रिन देखिएको छैन,
सेयरै भएन है मेरोमा चाहिँ।
देखिरहेको छ सर।
देखिएको हुनुपर्ने सर, हजुरकोमा सायद नेट कमजोर भएर होला आज त्यस्तै हामी धेरैलाई असर परिरहेकै छ। स्क्रिन त सेयर भएकै छ सर यहाँबाट।
भएको छ सर, हजुरको राम्रो देखिएको छ।
ओके ल सर म्यामहरू, मैले फेरि हेर्नुहोस्, मैले चाहिँ के एनोटेट यहाँ देखाउँदैछु भने यो जुन कालो भाग आउने रहेछ आफूले स्क्रिन सेयर गरे पश्चात यसले छोपिदिन्छ। जस्तो अहिले हाम्रो रेवती म्यामलाई यसले माथिबाट रहेर पछाडिको त्यो ट्याबलाई बन्द गर्न अप्ठ्यारो भयो उहाँलाई, अनि यस बखत यो मोर अथवा यो तिनवटा थोप्ला जुन छ यो मोर अप्सन्समा जानुभयो भने यो मोर अप्सन्सको तिनवटा थोप्लामा क्लिक गर्नुभयो भने तल आउँछ options hide floating meeting controls भन्ने अप्सन आउँछ र यसमा क्लिक गरेपछि कालो बार स्वतः रिमुभ हुन्छ। र यो कालो बार फेरि चाहिन्छ तपाईँलाई किन? स्टप सेयर गर्नका लागि भने फेरि ल्याउनका लागि चाहिँ किबोर्डबाट एस्केप की ESC लेखेको की हुन्छ जुन टप लेफ्ट कर्नरमा ESC लेखेको की हो, त्यो की दबाउनु भयो भने फेरि यो कालो बार पुनः आउँछ। हस्, धन्यवाद म्याम। हजुर अब स्क्रिन सेयर गरेर आउनुहोला। रेवती म्याम, हामी कन्टिन्यू अगाडि जानेछौँ। हजुर स्क्रिन सेयर गरेर आउनुहुन्छ। यस, अब पक्कै पनि गर्नुहुन्छ है त म्यामले त्यो। यस म्याडम, माथि क्लियर गर्नुभयो है हजुरले? म्याडम हजुर अनम्युट पनि रहिदिनु होला। ओके म्याडम, मैले हजुरलाई के अनुरोध गर्दै थिएँ भने नि, यो डाउनलोड अप्सन हामीलाई चाहिँ अलिकति डाउनलोड गर्ने तरिकामा त्यति थाहा नभइकन त्यहाँ क्लिक भएर आएको छौँ भने यसलाई स्पष्ट रूपमा थाहा भएर आउनका लागि के गर्ने भनेर हजुरलाई म एकचोटि ब्याक फर्काउन चाहेको म्याम। माथिको त्यो ACFROG भन्ने एउटा ट्याब खोलिएको छ नि हजुरको, जम्मा हेर्नु है त, यो एउटा ट्याब, अर्को ट्याब र अर्को ट्याब भने तपाईँले यतिखेरलाई यसलाई बन्द गरिदिने, ACFS त्यसलाई बन्द गर्नुहुन्छ। र अब म्याडमलाई जस्तो सर म्यामहरू हेर्नुहोस्, अहिले यसलाई पनि बन्द गरिदिनुहोस् ल म्याम, यो क्लास 12 कम्प्युटर साइन्सलाई त्यो ट्याबलाई पनि बन्द गरिदिनुहोस्। यस, यसलाई हामी ट्याब भन्छौँ है त सर म्यामहरू। ओके, तपाईँ फेरि क्लासरुममा पस्नुहोस् त म्याम, हामी त पुरै बाहिर छौँ। क्लासरुममा पस्नुहोस् त, classroom.google.com गरेर पस्नुहोस् त हजुर। त्यहीँनिर त्यो ड्राइभलाई चाहिँ चेन्ज गर्नुभयो भने पनि हुन्छ, अथवा यस त्यहाँबाट classroom.google.com लेख्नु होला न हजुरले। क्लासरुम एल यस आइसक्यो है। इन्टर गर्नुहोस् त हजुरले, त्यो एचलाई चाहिँ मेटेर सकभर त्यो पछाडिको एचलाई मेटेर क्लिक गर्ने पहिला। यस, अब मेट्नुहोस्, स्ल्यासलाई पनि मेट्नुहोस् र इन्टर प्रेस गर्नुहोस्। यस, अब इन्टर। ओके, अब स्क्रिनलाई ठुलो गरिदिनुहोस् ल म्याम, स्क्रिनलाई ठुलो गरिदिनु होला। यस, ल आज हामी पहिलो विषयमै हामी यहाँ सिक्ने क्रममा छँदैछौँ। ल म्याडम, तपाईँ चाहिँ त्यही ग्रेड 12 कम्प्युटर साइन्स भन्ने क्लासरुममा पस्दिनु हुन म अनुरोध गरेँ। ओके, विद्यार्थीले एकचोटि जोइन गरिसकेपछि जहिले क्लास कोड आवश्यकता नपर्ने रहेछ भन्ने यहाँबाट हामीलाई थाहा भइसकेको छ। र थोरै तल स्क्रोल गरिदिनुहोस् त म्याम हजुरले। यस, अझै तल, थोरै थोरै तल स्क्रोल, होइन स्क्रोल उतापट्टि, यस स्क्रोल भनेको त्यो है त। ल ओके, यस ठिक ठाउँमा छौँ अहिले हामी। जस्तो posted a new material introduction to computer system भनेर आयो। ओके, ठिक छ। अब यहाँ मेटेरियल जम्मा जम्मी तीनवटा छ। एउटा त वेबसाइट छ, त्यो त वेबसाइटमै रिडाइरेक्ट हुने हो। अर्को गुगल स्लाइड छ, अर्को पावर पोइन्ट फाइल छ। हामी त्यो कम्युनिकेसन सिस्टम भन्ने पावर पोइन्ट फाइललाई क्लिक गरिदिनुहोस् त म्याम। ओके, अब हेर्नु होला है त, विद्यार्थीले यसरी क्लिक गर्छन्। हामीले हालेको मेटेरियलमा यसरी क्लिक गरे पश्चात यो 57 स्लाइड्स अर्थात् 57 पेजेसको रहेछ। अब हेर्नुहोस्, यो काहीँ कतै तपाईँलाई डाउनलोड अप्सन आउँदैन यतिखेर। ओके, सो डाउनलोड अप्सन नआइराख्दाखेरि म्याडम माउस मात्र यसो त्यो कर्नरमा लगिदिनुहोस् त, राइट टप कर्नरमा लगी मात्रै दिनुहोस् ल त्यहाँ, अर्थात् त्यहाँ क्लिक गर्नुहोस् त, मुनि मुनि त्यो कालो भागमा, कालो भागमा तल्लो तल्लो कालो भाग भनेको तल कालो भाग, अझै मुनि, यस त्यहाँनिर क्लिक गर्नुहोस् त एकचोटि।
तपाईँ के भयो म्याम? फेरि फेरि त्यो कम्युनिकेसन सिस्टममै क्लिक गर्नु होला, त्यो पावर पोइन्ट फाइलमै। र यसो माउस यसो मुभमेन्ट गर्नुहोस् त म्याम, हजुरको त्यहाँनिर तिनवटा थोप्ला आइरहेको अप्सन हुन्छ, माउस मुभमेन्ट गर्नुभयो अथवा यो च्याप्टर 1 कम्युनिकेसन सिस्टममा क्लिक गर्नुहोस् त म्याम, च्याप्टर 1 लेखिएको ठाउँमा क्लिक गर्नुभयो। तल अलिक माथि सर्नुहोस् त म्याम, अलिक माथि उँभो स्क्रोल अप गर्नुहोस् त। माउस तपाईँको माउस स्क्रोल बार छ या छैन? अथवा एरो कीले यसो एरो उँभो फर्केको किबोर्डको एरो की हुन्छ नि, त्योबाट उँभो सर्ने प्रयास गर्नुहोस् त म्याम एकचोटि। अथवा त्यो जुम आउट गर्नुहोस् त म्याम, त्यो जुम इन तल प्लस र माइनस आएको छ नि, पेज 1 of 57 भन्ने, त्यो माइनस गर्नुहोस् त एकचोटि, माइनसतिर चाहिँ यस गर्नुहोस्। त्योभन्दा छैन ठाउँ, राइट क्लिक होइन लेफ्ट क्लिकै गर्नु पर्यो, त्योभन्दा ठाउँ छैन है। ल ओके, ल ठिकै छ। यसो त्यहाँ आउनुपर्ने हो तिनवटा अप्सन, त्यो माथिको तिनवटा अप्सन, तिनवटा थोप्ला आउनु पर्थ्यो त्यहाँनिर। ओके, केही समस्या भएको छ म्याडम। तपाईँले च्याप्टर 1मा क्लिक गरेर उँधो सर्नुहोस् त एकचोटि, च्याप्टर 1बाट अर्को स्लाइडमा पुग्नुहोस् त हजुर। ल यो अहिले स्लाइड नम्बर 1मा हुनुहुन्छ, अब स्लाइड नम्बर 2मा जानुहोस् त, अलिक तल छ। किबोर्डको माउस, किबोर्डको त्यो एरो की हुन्छ नि, यस हो, त्यो प्रयोग गर्नु होला, किबोर्डको एरो की। ओहो, हामी फेरि बाहिर निस्क्यौँ है, फेरि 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 ट्राई गर्नुहोस् म्याम, फेरि त्यसैलाई कम्युनिकेसन सिस्टमलाई क्लिक गरिदिनु होला। त्यो प्लस एकचोटि प्लस माइनस ट्राई गरौँ त म्याम, एकचोटि प्लस पनि ट्राई गर्नुहोस्, एकचोटि माइनस ट्राई गर्छौँ। ओके, अब माइनस माइनस गर्नुहोस्, अझै अझै माइनस गर्नुहोस्, अझै कहाँसम्म जानुहुन्छ त्यहाँसम्म माइनस, अर्को माइनस। किबोर्डले यसो माथि सर्ने प्रयास गर्नुहोस् त म्याम, किबोर्डको एरो किले उँभो सर्न सकेन है। यसो माउस यसो हल्लाउँदाखेरि पनि त्यो तिनवटा थोप्लावाला अप्सन आउनुपर्ने हो म्याम। त्यहाँ क्लिक गर्नुहोस् त, त्यहाँ जहाँ हुनुहुन्छ च्याप्टर 1मा क्लिक गरेर यसो माउसको मुभमेन्ट फेरि दिनुहोस् त पुनः। ओके, केही अप्ठ्यारो परिरहेछ म्यामलाई। ठिकै छ म्याम, हजुरको स्क्रिनमा त्यहाँ त्यो जुन एउटा पोइन्ट देखिनु पर्थ्यो त्यो पोइन्ट मैले देखिरहेको छुइनँ। ओके, एकचोटि अर्को सर या म्यामलाई हामी चान्स दिन्छौँ ल। म्याम हजुरको स्क्रिन केही छिनलाई अफ गरिदिनु होला ल म्याम। ल रेवती म्यामको ल
कोड हाल्नु त, कोड हालिदिनु त सर, कोड हालिदिनु त त्यो
कोड मैले ओके च्याटमा राखेको छु मैले। ओके ल हेर्नुहोस् त, अब त्यहाँनिर त्यहाँ आर छेउमा अहिले कसको देख्दै रामेश्वर,
च्याटमा च्याटमा देखिन।
हजुर मैले गरेँ सर।
यस रामेश्वर सर तपाईँ यस त्यो मैले खोजेको थिएँ कि अब त्यो ओहो सर मैले जानकारी गराउन नपाइकन ओपन भइहाल्थ्यो। यसलाई बन्द गरिदिनुहोस् सर, यो ट्याबलाई बन्द गरिदिनुहोस्, यो ट्याब भन्छौँ हामी, यसलाई बन्द।
हस् सर गरेँ।
यस ल ओके, एकैछिन धैर्य धैर्य तरिकाले ल सर।
हजुर
पर साइडमा तिनवटा थोप्ला छ, यो बाई डिफल्ट अहिलेकै डाउनलोड अप्सन हुँदैन, यसलाई डाउनलोड यत्तिकै गर्न सकिँदैन सर।
म यसलाई
पुनः धैर्य गर्नुहोला सर, धैर्य गर्नुहोस्। कहीँ यस त्यो तिनवटा थोप्लामा क्लिक गरे पश्चात दुईटा अप्सन्स आउँछ, पख्नु है सर, ल म भन्छु अनि मात्र गर्नुहुन्छ हजुरले।
यहाँ होइन सर। हजुर हजुर
दुईवटा अप्सन्स भित्र ओपन इन न्यू विन्डो गर्नुपर्छ, ओपन इन न्यू विन्डो गर्नु पर्थ्यो सर, के गर्नुभयो हजुरले?
गर्दैछु sir।
Yes okay, open in new window भनेको नयाँ ट्याबमा खोल्यो। सो नयाँ ट्याबमा चाहिँ अब तपाईँले डाउनलोड अप्सन पाउनुहुन्छ, जुन उँधो फर्केको एरो की छ।
आयो सर।
यस ओके, यस त्यो ओपन इन न्यू विन्डो गरेपछि मात्र डाउनलोड अप्सन आउँछ। सो यो तरिका हामी विद्यार्थीलाई सेयर गर्नुपर्ने कुरा यो रहन्छ।
त्यो प्रिन्टरमा क्लिक पहिले नै त्यो प्रिन्टरमा त आइरहेको थियो नि, त्यो प्रिन्टरमा क्लिक गर्दा नि आउँछ जस्तो लाग्छ त मलाई सर।
प्रिन्टरमा क्लिक गर्दा चाहिँ के आउने सर?
हो, त्यो डाउनलोड गर्ने अप्सन त्यहाँभित्र नै छ जस्तो
एकचोटि सर,
डाउनलोड भयो सर।
लाग्छ मलाई।
ओके, एकचोटि प्रिन्टरमा पनि क्लिक गरेर हेरौँ सर, एकचोटि त्यो प्रिन्टर अप्सनमा माउस यसो
अहिले होइन, त्यो प्रिन्टर मात्रै आएको बेलामा क्या, अगाडि नै प्रिन्टर
ए अगाडि,
अहिले
मात्रै आएको बेला चाहिँ नि।
ओके ओके, त्यहाँ क्लिक गरिदिनुहोस् त।
यहाँ होइन, यहाँ हेरेर आएँ सर।
होइन, त्यो ब्याक त्यसलाई मारेर फेरि खोल्नु त सर एकचोटि,
मैले गरेको थिएँ सर,
त्यो मारेर खोलेर क्या त्यो प्रिन्टर मात्रै आएको थियो नि, त्यति पनि हेर्नु त के रहेछ त्यहाँ, एकछिन पाउनु त के आउँदो रहेछ।
मैले प्रिन्टर मात्रै क्लिक गरेको थिएँ। हुन्छ
ओके, यो त्यही भएको छ, हाम्रो रामेश्वर सरले चाहिँ प्रिन्टर मात्र भएकै बेला क्लिक गर्नुभएको छ प्रिन्टर आइकनमा। अहिले यो लोडिङ हुँदैछ, हेरौँ,
आयो सर, आयो
आयो। ओके, त्यो डाउनलोड बटन त्यहाँ पनि छ है त।
आयो आयो सर।
हस्, ल हामीले यसलाई ओपन गर्ने तरिका त्यो किसिमले रह्यो कि प्रिन्टर बटनमा क्लिक गरेर प्रोसिड हुँदा
यो यसमा यसरी प्रिन्टर मात्रै भएकोमा त्यो गर्दा चाहिँ त्यो डाउनलोड गर्ने त्यो नेमिङ गर्न दिँदो रहेछ त्यसको, त्यो डाइरेक्ट गरेर भने चाहिँ प्रिन्ट नेमिङ नभइकन ऊ भइसक्यो क्या, आफ्नो रिनेम नगरिकन डाउनलोड हुँदो रहेछ। यदि प्रिन्टरमा क्लिक गरेर गर भने चाहिँ अब गर भने चाहिँ त्यो नेमिङ रिनेम गर्न दिन्छ त्यसले।
ओके, त्यो कुरा यस ल ठिकै छ सर।
हजुर
एनिवे, हामीले विद्यार्थीलाई सेयर गर्नुपर्ने कुरा अब हामी स्पष्ट रूपमा हामीले अब बुझ्यौँ भन्ने मलाई लाग्छ। धेरै धेरै धन्यवाद रामेश्वर सर यहाँलाई।
आखिरी यो प्रिन्टर भन्ने थियो चाहिँ कहाँ?
हस् सर।
प्रिन्टर भन्ने सर यतापट्टि रहेको थियो, जस्तो म मेरो स्क्रिनमा देखाउन चाहेँ मैले, यस्तो थियो सर अघिको अप्सन्समा प्रिन्टर बटन यहाँनिर रहेको छ सर। यो प्रिन्ट बटन है, प्रिन्ट बटन, यो प्रिन्ट बटनमा क्लिक गरेपछि पनि नयाँ ट्याबमा खोलिने र यो खोलिने सँगै प्रिभ्यूसँगै यहाँ डाउनलोड बटन पनि आउने। सो डाउनलोड बटनमा क्लिक गर्दाखेरि अब यो डाउनलोडको प्रक्रिया सुरु हुन्छ। तपाईँलाई नयाँ नाम दिएर वा तपाईँले नामाकरण आफ्नै ठाउँमा राख्न सक्नुहुने भयो यो तरिकाले। र सिम्पली डाउनलोड मात्र गर्दा चाहिँ जुन डाउनलोड बटनमै मात्र क्लिक गरेर प्रिन्टर बटनभन्दा अर्को ओपन इन न्यू विन्डो गरेर गर्दा चाहिँ यो फाइलको जे नाम थियो त्यही नाम र सी ड्राइभभित्रको डाउनलोड्समै डाउनलोड हुने कुरा रह्यो यहाँ। ओके, यहाँ दुईटा फरक पनि आइसकेको छ। एनिवे, हस्, धन्यवाद सर म्यामहरू। र अब भने हामी आजको अर्को विषयवस्तुतर्फ प्रस्थान हुन्छौँ र यसमा पक्कै पनि यहाँहरूलाई अब विद्यार्थीले टिचर्सले राख्नुभएको मेटेरियललाई विद्यार्थीले कसरी डाउनलोड गर्न सक्छन् भन्ने विषयवस्तु त विद्यार्थीलाई पनि जानकारी हुनु पर्यो। सो त्यो जानकारी दिनका लागि हामी सबै सक्षम भयौँ भन्ने मैले अपेक्षा राखेको छु। ओके, कसैलाई केही अप्ठ्यारो भए म्यामहरू यहाँहरूले च्याटमा राखिदिन सक्नुहुन्छ, अर्थात् माइक्रोफोन अनम्युट गरेर केही समस्या भए भन्न सक्नुहुनेछ। र हामी हजुरहरूको समस्या केही आएमा त्यो समस्यालाई सम्बोधन गरेर मात्र म अर्को टपिकमा प्रस्थान हुन चाहन्छु।
सञ्जय सर,
हजुर सर।
हजुरलाई मैले थोरै यहाँ रोक्न चाहेँ।
हस्, हुन्छ सर।
हाम्रो आजको 48औं दिनमा हामीले विभिन्न विशेष व्यक्तित्वहरूलाई आमन्त्रण गर्ने क्रममा आज हामीसँग शाखा अधिकृत सन्तोष बराल सर, शिक्षा विकास निर्देशालय धनकुटाबाट हामीसँग जोडिसक्नु भएको छ।
हजुर,
उहाँलाई थोरै समय दिए पश्चात अर्को विषयवस्तुमा प्रवेश गर्न मैले सञ्जय सरलाई अनुरोध गर्दै म सन्तोष बराल सरलाई यो समय उपलब्ध गराउन चाहन्छु। सन्तोष बराल सर, सन्तोष सर, हुन्छ। सञ्जय सर अगाडि बढ्दै गरौँ, फेरि उहाँलाई पुनः जोडौँ।
ए हस् हस् हुन्छ। ओके, पक्कै पनि यहाँहरूको च्याटमा त्यस्तो केही पनि अप्ठ्यारो यो ठाउँमा छ भनेर आइरहेको छैन पक्कै पनि।
सञ्जय सर, सञ्जय सर,
हजुर हजुर
म वेदराज सर, नमस्कार। म अलिकति यहाँ थोरै हिजो मेरो चाहिँ अलिक काम भएको थिएन, मैले चाहिँ ल्यापटप प्रयोग पनि गरेको थिइनँ, डाटाबाट चलाएको, त्यति राम्रो भएन सर।
हजुर,
यही सन्दर्भमा अलिकति थोरै मैले सिक्ने प्रयत्न गरेँ है सर, म थोरै सेयर गर्छु ल सर, एकपल्ट स्क्रिन।
हुन्छ हुन्छ हुन्छ। र भगवती कठवाल हजुरले पनि वन्स मोर भन्नुभएको छ। यो तत्काल अहिले पनि यो वन्स मोर हो या होइन, यो कतिखेर आएको म्यासेज थियो, कृपया पुनः एकचोटि यहाँले चाहिँ त्यसलाई दोहोऱ्याइदिनु होला।
हो सर, हो, मैले पनि नबुझेरै हो सर।
हस् हस् हुन्छ म्याम। ल हजुरले ठ्याक्कै पोइन्टमा नबुझ्नु भएको हो म्याम।
सर,
हामी चाहिँ यतिखेर अहिले वेदराज सरको स्क्रिनमा छौँ, उहाँको स्क्रिनबाट पनि हामी क्लियर हुने प्रयास गरौँ। ल ओके।
यो भन्न खोजेको चाहिँ सर मैले अलिकति बोलेन, टिचरले गरेका कार्यहरू चाहिँ विद्यार्थी त्यसमा कसरी जोइन गर्ने तरिका भन्ने सम्बन्धी गराउनु भएको होइन?
सञ्जय सर,
हजुर यो हाम्रो हिजोको कक्षामा हजुर तत्काल गरेको चाहिँ हामीले कक्षा कोठामा हालेको मेटेरियललाई विद्यार्थीले कसरी डाउनलोड गर्न सक्छन् भन्ने विषयमा छलफल गरेको थियौँ।
अहिले तत्काल गरेको। हजुर हजुर, त्यतिखेर नेट गयो कि, त्यही भएर नबुझेर हो।
ए हुन्छ ल, ठिकै छ, ठिकै, हस् हस् हुन्छ।
अनि म अब यहाँ बेदरा सरको हेरेर बुझ्छु। हुन्छ सर, हस्।
ल वेदर हजुर
सञ्जय सर, होइन म त अब ब्याकै फर्काएँ है सर, मैले अलिकति चाहिँ नगर्नु पाएँ यहाँ। मैले नि सर यो चाहिँ क्लास जो यो गुगल क्लासरुम क्रिएट गरेँ, मलाई एउटा चाहिँ यो कोड पनि आयो होइन सर।
हजुर Okay यस।
अब यहाँदेखि अगाडिको अलिकति विधि बताइदिनु सर मलाई, त्यही भएर मैले हिजो अलिकति कन्फ्युजै भएँ म।
ए सर यो क्लास कोड जुन देखिएको छ नि, क्लास कोड चाहिँ हजुरको विद्यार्थीलाई थाहा हुनुपर्छ, अर्थात् हजुरले विद्यार्थीको व्हाइट बोर्डमा लेखिदिनु हुनेछ।
हजुर सर,
लु है नानी हो, भोलिदेखि हामी गुगल क्लासरुममा पढ्छौँ, अनलाइन पढ्छौँ र अनलाइन पढ्नका लागि मैले बनाएको कक्षा कोठामा तिमीहरू प्रवेश गर्नु, प्रवेश गर्दा यो कोड प्रयोग गरेर प्रवेश गर्नु भनेर तपाईँले लेखिदिनुहुन्छ।
हजुर हजुर हजुर।
र विद्यार्थी अब प्रवेश गर्नका लागि चाहिँ classroom.google.com गरेर पस्छन् र त्यो प्लसको ठाउँमा जो तपाईँले क्रिएट गर्नुभएको यो क्लास, त्यहाँ जोइन भन्ने अप्सन पनि हुन्थ्यो सर, याद पक्कै छ यहाँलाई।
के सर?
जोइन त्यो अहिले यसलाई बन्द गरिदिनुहोस् त यो कोडलाई। यस माथि एउटा प्लस गर्नुहोस् त सर, माथि ट्याबमा प्लस गर्नुहोस् त, नयाँ ट्याब खोल्नु त एउटा नयाँ ट्याब भनेको यो प्लसमा क्लिक गरिदिनुहोस् त।
हजुर यहाँ प्लस हुन्छ, ओके सर, ओके सर, हुन्छ हुन्छ।
ओके ल अब त्यहाँनिर लेखिदिनुहोस् त हजुरले classroom.google.com। Okay enter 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 आइसकेपछि इन्टर गर्दा भइहाल्छ। ओके मानौ यो चाहिँ मानव विद्यार्थी पस्दैछन् है त, अब तपाईँको कक्षामा पस्न खोजिँदैछ भने विद्यार्थी पस्नलाई ऊ परको प्लस छ नि सर, राइट ह्यान्ड साइडमा तपाईँको फोटो नजिकै प्लस, यस त्यो प्लसमा क्लिक गर्दाखेरि विद्यार्थी कसरी पस्ने हो, जोइन क्लास गरेर
हजुर हजुर, जोइन क्लास, हजुर
हो। यस अब विद्यार्थीलाई त हजुरले हिजै व्हाइट बोर्डमा दिनुभएको छ नि त तपाईँले कक्षाको कोड, अनि त्यो कोड विद्यार्थीले यहाँ बिच सेन्टरमा हेर्नुहोस् त क्लास कोड लेखेको ठाउँ छ, खाली बक्स हो, त्यो क्लास कोडमा लेख्छन् विद्यार्थीले त्यो कोड है, स्पेलिङ मिस्टेक नगरिकन क्यापिटल स्मल लेटर मिलाएर।
हजुर हजुर, क्लास कोड, हजुर सर,
तपाईँ अहिले त यो पाउनुहुन्न किनभने नि सर तपाईँ टिचर पनि त्यही एकाउन्टबाट क्लास बनाउनु भएको छ, अब त्यही एकाउन्टबाट म विद्यार्थी पनि हुँ भनेर पस्न चाहिँ पाइँदैन, त्यतिखेर केही एरर आउँछ।
हजुर हजुर, पाइँदैन,
एनिवे सक्सेसफुल्ली भए पश्चात यहाँ क्लास कोड हालेपछि विद्यार्थी पस्ने हो जोइन बटनमा, पर फोटो नजिकै जोइन बटन छ नि, यस त्यहाँ क्लिक गरेर विद्यार्थी तपाईँको कक्षा कोठामा पस्छन्।
हजुर, जोइन छ, हजुर सर, हेरिसकेँ।
ओके ल ओके सर, ब्याक फर्क्यौँ, अब यसलाई बन्द गरिदिउँ, यो ट्याबलाई बन्दै गरिदिनुहोस्।
फर्स्ट हजुर,
अहिले विद्यार्थी पस्ने होइन होइन त्यो पुरै होइन नि, विद्यार्थी पस्ने जुन ट्याब, दोस्रो ट्याब, मैले अघि ट्याब भनिराख्दा फेरि भुल्नुभयो हजुरले, यो ट्याब यसलाई बन्द, त्यहाँ क्रस, ओके ट्याब भनेको यसलाई भनिन्छ है, क्रस छ त्यसको क्रस।
क्लोज गरिदिउँ। ए हजुर, ओके,
ओके ल अब तपाईँ शिक्षक, तपाईँको कक्षा कोठा यो हिजो हामीले सिकेको चाहिँ के छ भने यो कक्षा कोठाको मा केही मेटेरियलहरू हाल्न सिकेका थियौँ।
हजुर हजुर हजुर,
सो क्लास वर्क भन्ने ट्याबमा जानुहुन्छ सर, क्लास वर्क ट्याबमा र क्रिएट भन्ने बटन, यो आदरणीय सर म्यामहरू यो हाम्रो हिजोको रिभ्यू पनि हुँदैछ, विशेष ख्याल गरेर हेरिदिनु होला यसलाई।
हजुर, okay sir. क्रिएट, ओके सर, प्लस यो क्रिएट प्लस क्रिएट यसमा हो सर?
यस क्रिएटमा गएपछि धेरै कुराहरू आए, यसमध्ये हामीले सबैभन्दा सुरुमा छान्नुपर्ने त्यो मेरो पोइन्ट अफ भ्यूबाट चाहिँ टपिक हो सर, तल टपिकमा राखिदिनुहोस्, टपिकमा क्लिक।
हजुर, ए तल, ओके ओके,
यस अब तपाईँको टपिक हो सर, यो टपिक लेख्नुहोस् हजुरले युनिट 1 भनेर लेख्नुहुन्छ सायद, टपिक त युनिट 1।
होइन, युनिट 2, युनिट स्पेलिङ के भयो होला सर? युनिट 1, ओके। अब एड गर्नुहुन्छ, ओके, टपिक बनाउँदैछ है। अब युनिट 2 पनि बनाउँछ ल। सो फेरि क्रिएटमै जाने र टपिकमै क्लिक गर्ने र युनिट 2 लेखिदिने यहाँ। ल अहिलेलाई हामी युनिट 1 एन्ड 2 मात्रामा हेर्छौँ, सीमित हुन्छौँ र यही प्रक्रियाले हजुरको सारा सबै युनिट यसरी निर्माण गर्नुहुन्छ। ओके, अब यसलाई गट it गर्नुहोस् त, पहिला गट it, यस।
हजुर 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 सर।
अब तपाईँको युनिट 1 त माथि आउनुपर्ने हो नि त, त्यसलाई पक्रेर माथि सार्न सक्नुहुन्छ हजुरले।
हजुर
युनिट 1लाई थिचेको थिचे माथि सार्नुहोस् त, यस, ओके, छोडिदिनुहोस् ल। ओके, यो तरिकाले क्लासको एरेन्जमेन्ट पनि हामी मिलाउन सक्छौँ। ओके, तल माथि।
हजुर।
ल यति भयो युनिट बनाउने प्रक्रिया। सायद तपाईँ कुन विषयको शिक्षक सर? हजुर कुन विषय अध्यापन गराउनुहुन्छ सर?
म त के प्राविको टिचर हो सर। अब प्राविमा राउन्ड यस्तो 6 7मा कम्प्युटर पनि पढाउँछु सर, 6 7 8।
अलराउन्डर। ओके ओके सर, ल ठिक छ। कम्प्युटरको भए त्यस्तै कति 14-15वटा युनिट हुन सक्ला है, अनि युनिट 1 देखि युनिट यही प्रोसेसले तपाईँ जानुहुन्छ।
हजुर हजुर।
ओके, ल अब भयो हाम्रो मेटेरियल हाल्ने प्रोसेस।
ओके सर, ओके। हजुर
सो फेरि क्रिएटमै जान्छौँ, क्रिएटमै गएर मेटेरियल गर्छौँ। दोस्रो नम्बरमा आयो मेटेरियल।
ओके।
सो मेटेरियल हालिराख्दा तपाईँको अहिले टार्गेट के हो? गट it गर्नुहोस् यसलाई। ओके, तपाईँको अर्थात् हाम्रो टार्गेट के हो भने युनिट 1मा केही मेटेरियल युनिट 1को तपाईँले बनाउनु भएको सामग्री हालिदिनु लाग्नु भएको छ भने यहाँनिर त्यो युनिट 1को नाम लेख्न सक्नुहुन्छ हजुरले।
हजुर।
युनिट 1को नाम के छ सर? च्याप्टर 1को नाम है, त्यो युनिट 1 नेम लेखिन्छ ल यहाँ।
ल सफ्टवेयर भन्ने लेखेँ सर मैले।
सफ्टवेयर।
ल एउटा,
ओके ओके, ल सफ्टवेयर। अब यो च्याप्टरको मूल थेम के हो, मूल आशय के हो विद्यार्थीलाई एक लाइनमा भन्नुपर्दा यदि छ भने त्यो कुरा यहाँ दर्शाउनुहुन्छ। यो बाध्यता, यो कम्पलसरी होइन पनि।
ल मैले केही यसो गरेँ सर।
ओके,
गर एउटा यसै नै कण्ठ पार्दा अरू केही आउँदैन, कोरोना भाइरसको बारेमा आउँछ तिम्रो क्लासमा। सुनिस् कान्छा?
यो सर यहाँनिर त्यो डमी टेक्स्ट आउन्न सर यो गुगल क्लासरुममा।
ए आउँदो रहेन सर।
यहाँनिर सर के लेख्ने अरे भनेर कसरी के बुझ्नुभयो सर?
भनेको त्यो चाहिँ सफ्टवेयर भन्ने पाठको चाहिँ त्यसले भन्न खोजेको कुरा के हो त्यसको बारेमा।
यस, ओके, एक्ज्याक्टली, एकदम छोटो रूपमा है।
हजुर हजुर
त्यो लेखे पनि हुन्छ नलेखे पनि हुन्छ ल त्यो।
हजुर सर।
ओके, अब भने तपाईँसँग भएको सामग्री हालिदिने प्रक्रियामा हुनुहुन्छ।
हजुर
ओके, तपाईँसँग सामग्री अलरेडी भएको, अलरेडी निर्माण गरेको सामग्री हाल्नका लागि एड भन्ने बटनमा क्लिक गर्नुहुन्छ तलतिर।
हजुर।
एड भन्ने बटनमा क्लिक गर्दा चारवटा अप्सन आयो। पहिलो अप्सन हो गुगल ड्राइभ। भने तपाईँले यो विद्यार्थीको सफ्टवेयर भन्ने च्याप्टरको लागि विषयवस्तु मिल्ने तपाईँले तयार गरेर गुगल ड्राइभमा हाल्नुभएको छ भने गुगल ड्राइभमा पस्नुहुन्छ।
हजुर
पसिदिनुहोस् अहिले सर, जेसुकै भए पनि केही न केही त भेटिएला नि त। सफ्टवेयर किन हुनु पर्यो र अहिले होइन, हाम्रो सिक्ने फेजमा छौँ, यहाँ केही न केही आउँछ होला।
पछि सर। हजुर
डे 45 डे 46 भनेरै पनि आउनुपर्ने हो मलाई लाग्छ। हो उति हो नि त, फर्स्ट टर्म मार्क लेजर हामीले स्प्रेडसिटमा बनाएको हो नि त अस्ति होइन।
हजुर हजुर।
मानव अहिले त्यही हो सफ्टवेयरको लागि कन्टेन्ट। ल त्यसमा क्लिक गरेर इन्सर्ट गर्नुहुन्छ, क्लिक गरेर इन्सर्ट, यता राइट साइडमा आयो नि, क्लिक गर्नुहोस् र no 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 right click होइन, अब हेर्नुहोस् राइट साइडमा इन्सर्ट आयो।
यसैलाई
यस, इन्सर्ट, इन्सर्ट भन्ने देखिएन, केले चेल्यो हजुरलाई?
एकछिन सर। ए
आइएन,
इन्सर्ट आइसक्यो सर। हजुर
ल क्लिक गरिदिनुहोस्। ल ओके, तपाईँले सफ्टवेयरको लागि गुगल ड्राइभबाट एउटा कन्टेन्ट हालिदिनु भयो।
हजुर।
त्यसै गरी फेरि एडमा जानुहोस्। एडमा जाँदाखेरि अब तपाईँलाई के सोध्दैछ? नेक्स्ट वान लिङ्क।
अब लिङ्क।
लिङ्क भने तत्काललाई तपाईँलाई लिङ्क त थाहा छैन नि त, क्लिक गर्नुहोस् त हजुरले एकचोटि।
हजुर
लिङ्कमा क्लिक गर्दा त यहाँ लिङ्क कुनै वेबसाइट हो, सफ्टवेयर भन्ने विषय विद्यार्थीले कुनै वेबसाइटमा भिजिट गरे त्यसमा पनि उपयुक्त इन्फर्मेसन पाउँछन् यदि भने त्यो वेबसाइटको नाम यहाँ राख्ने हो।
हजुर
तर अहिलेलाई हामीसँग थाहा छैन भने तपाईँ त्यो माथि प्लस गर्नुहोस् त सर, ट्याब एउटा ट्याब बढाउनुहोस् त, माथि प्लस छ नि, यस, ओके, त्यसमा क्लिक गरेर लु त्यसमा लेख्नुहोस् सफ्टवेयर ट्युटोरियल भनेर लेख्नुहोस् ल, software tutorial, okay, space TUTORIA, okay, हुन्छ ल, इन्टर ट्युटोरियल्स पोइन्ट, ल क्लिक।
हजुर
अब हेर्नुहोस् कम्प्युटर सफ्टवेयर ट्युटोरियल्स पोइन्ट, त्यसमा क्लिक गर्नुहोस् ल, यस, माथि कम्प्युटर सफ्टवेयर ट्युटोरियल्समा क्लिक गर्नुहोला। ओके, ल अब तपाईँको विद्यार्थीलाई पढ्न मिल्ने गरेको थप हेल्पलाइन यो वेबसाइटभित्रबाट पनि पाउन सक्छन् भन्ने लगभग कन्फर्म भयो। अब भने तपाईँले यो एड्रेसलाई कपी गर्नका लागि सर तपाईँले कहाँ क्लिक गर्ने भने यो ट्युटोरियल्स पोइन्ट लेखेको ठाउँमा क्लिक गर्ने सर है, क्लिक गर्ने, सेलेक्ट भयो।
हजुर हजुर
अब यसलाई राइट क्लिक गर्नुहोस् त, त्यहीँनिर right click, copy, copy, very good. यसलाई बन्द गरिदिनुहोस् सर, अब यो ट्याबलाई बन्द, यस। अब तपाईँले त्यो लिङ्कमा पेस्ट गर्नुहुन्छ, right click, paste, very good.
लिङ्कमा
अब एड लिङ्क, हेर्नुहोस् त विद्यार्थीले यो लिङ्क प्रयोग गरे भने केही कुरा पढ्न सक्छन् भनेर हामीले वेबसाइट पनि दियौँ।
हजुर
अब थप अझै जानुहोस्, एडमै जानुहोस् र अब फाइलमा क्लिक गर्नुहोस्।
फाइल
यहाँ फाइल भनेको चाहिँ के हो भने तपाईँको कम्प्युटर सिस्टममा भएको अफलाइन गुगल ड्राइभमा भएको चाहिँ यो अनलाइनको फाइल भयो है।
हजुर
फाइलमा क्लिक गर्दा चाहिँ तपाईँले आफ्नै डेस्कटपमा राख्नुभएको वा डकुमेन्ट्समा वा डी ड्राइभमा कहीँ भएको फाइललाई ओके क्लिक गर्नुहोस्। ओके, अब तपाईँलाई सिधै ब्राउज आयो है, ब्राउजमा क्लिक गर्ने यतिखेर र कुनै एउटा फाइललाई अपलोड गरिदिउँ सर। हामीलाई ठ्याक्कै आज विषयवस्तुको निर्माण नभएको पनि हुनसक्छ, यदि भएको भए त त्यही भित्र पसेर हामी त्यसलाई अपलोड गरिदिन्थ्यौँ।
मानिलिउँ ल मैले सर यो एउटा चाहिँ नि एक्सेलको फोल्डर छ, यसलाई क्लिक गरिदिउँ,
यस, त्यहाँभित्र पसौँ, डबल क्लिक र ओके एउटा ल एउटा हालिदिनुहोस् ल, डे 24 फर्मेटिङ नै हालिदिउँ न ल। त्यही हो विद्यार्थीलाई कम्प्युटर सफ्टवेयरको स्लाइड मान्नु। हुनलाई यो एक्सेल हो तर सपोज गरौँ यो स्लाइड हो, पावर पोइन्ट फाइल है, ओपन।
ओपन गरिदिउँ।
ल ओके, यो अपलोड हुँदैछ अब। ओके, मार्कले त्यो पनि अपलोड भयो। अब अझै जानुहोस् सर एडमा र युट्युबमा जानुहोस्। अब युट्युबमा जाँदाखेरि तपाईँलाई सर्च नेम आउँछ, त्यहाँनिर कम्प्युटर सफ्टवेयर भनेर लेख्नुहोस् त, कम्प्युटर सफ्टवेयर।
हजुर
ओके, यहाँ चाहिँ सर्च गर्ने हो हामीले, यदि युआरएल नै थाहा छ भने त्यो युआरएल भन्नेमा जान्छौँ। सो सफ्टवेयर क्लिक गरेर सर्च गर्नुहुन्छ पर सर्च। ओके, यस, अब कम्प्युटर सफ्टवेयरको त थुप्रै आउँछ। ल पहिलो नम्बरको ठिक छ, ओके पहिलो नम्बरकोमा क्लिक गरिदिनुहोस् र एड गर्नुहोस् तल, क्लिक गरेर एड, भेरी गुड। अहिले हेर्नुहोस् त सर, हामीले तपाईँको विषय सफ्टवेयर भन्ने च्याप्टरको लागि कति थरीको चाहिँ कन्टेन्ट हालिदिउँ,
हामीले अहिले
के केबाट हाल्यौँ? पहिलो नम्बरको कुन हो सर, केबाट हालेको हो? त्यो त होइन, यस त्यो के हो, क्लिक नगर्नु होला है सर, त्यो के हो
हुन्छ सर, हामीले फर्स्टमा
ड्राइभबाट,
हजुर
ड्राइभ, दोस्रो लिङ्क, तेस्रो फाइल, ओके चौथो युट्युब।
the link हजुर फाइल, चौथो युट्युब
ओके, अब यति भयो विद्यार्थीलाई योभन्दा धेरै के चाहियो होइन?
हजुर
ओके, अब तपाईँको यो भयो अलरेडी हिजो अस्ति क्रिएटेड फाइल्सहरू भयो, तर तपाईँलाई अहिलेको अहिले बनाएर पनि हाल्न सकिन्छ। सो अहिले तत्काल बनाएर हाल्नको लागि चाहिँ क्रिएट भन्ने अप्सनमा जान्छ।
हजुर यहीँ क्रिएट सर, एड यता क्रिएट
यस यस, अब हेरौँ है त एकछिन, यहाँ चाहिँ हामी कहीँ पस्दैनौँ ल, अहिले हामी समय एनिवे तत्कालीन बनाएर पस्ने हुँदा तपाईँले डक्सको चाहिँ माइक्रोसफ्ट वर्ड जस्तो बनाउन सक्नुभयो, माइक्रोसफ्ट पावर पोइन्ट जस्तो स्लाइड्स बनाउन सक्नुभयो, एक्सेल जस्तो सिट्स बनाउन सक्नुभयो, ड्रइङ फर्म्स बनाएर एज अ मेटेरियलको रूपमा तपाईँले तत्कालीन पनि हाल्न सक्नुभयो।
हजुर हस् हुन्छ सर। ड्रइङ हजुर हजुर
ओके, अब सर पुरै दाहिने भागमा आउनुहोस्, पुरै पर, यस नो टपिक भन्ने अप्सन छ नि त्यहाँ, हो त्यहाँ क्लिक गरिदिनुहोस्।
हजुर
अब तपाईँले यो यस्तो चारवटा कुरालाई हालिरहेको सर क्लिक गर्नुहोला, त्यो नो टपिकमा क्लिक गर्नुहोला। ओके, हेर्नुहोस् त तपाईँले यो चार कुरा जो हाल्नुभयो नि एज अ मेटेरियलको रूपमा, यो मेटेरियल कुन युनिटको लागि हो?
हजुर सर, हजुर।
युनिट 1 हो वा 2 हो वा नयाँ युनिट क्रिएट पनि गर्न सकिन्छ है त, क्रिएट टपिक पनि गर्न सकिन्छ यतिखेर पनि।
1। हजुर
सो युनिट 1 को लागि हो, सो युनिट 1 मा क्लिक गर्ने। ओके, हेर्नुहोस् त, सुरुमा युनिट नबनाएको भए हुनाले यहाँ आएर पनि क्रिएट त गर्न मिल्थ्यो, तर बनाएपछि छान्न कति सजिलो भयो है।
हजुर हजुर
र यति भइसकेपछि यो अल स्टुडेन्ट्स बाई डिफल्ट ठिक छ, ग्रेड 12 ए को सबै विद्यार्थी जति पनि जोइन छन् सबैलाई यो जाने भयो। र माथि जानु सर, पोस्टको उता ड्रपडाउनमा हेरौँ, या पोस्टको ड्रपडाउनबाट तपाईँले सुरुको पोस्ट भनेको तत्कालीन अहिलेको अहिले एकछिन पक्नु, अहिलेको अहिले पोस्ट गर्ने यही हो होइन, यो आज होइन सर मैले त यो पढाएकै छुइनँ, यो भोलि होइन पर्सि मात्र पढाउँछु यो कन्टेन्ट भने म आजै किन हाल्छु, पर्सि मात्र हाल्ने अर्थात् पर्सि चाहिँ स्वस्फूर्त रूपमा पोस्ट होस् भन्ने चाहना हुँदा सेड्युल गर्छौँ।
हजुर हजुर।
जसरी आज अहिले भोलि बिहान म 5 बजे नउठी हुँदैन भनेर अहिले अलार्म लाइन्छ नि, अलार्म लगाइयो तर कतिखेर मात्र बज्छ त, भोलि बिहान 5 बजे मात्र भने अहिले तपाईँले सेड्युल गर्न लाग्नु भएको छ।
क्लिक। हजुर।
यो सेड्युलमा क्लिक गर्नुहोस् त हजुरले सर। क्लिक गर्दा तपाईँलाई चाहिँ सेड्युल केही आयो त्यहाँ, सेड्युलमा क्लिक गर्नुहोस् त, थप केही अझै आउनु पर्थ्यो, यस पक्नु होला है त, सेड्युलमा क्लिक नगरिहालौँ।
सेड्युल मेटेरियल्स। हजुर।
तपाईँको जनवरी 4 मा मात्र पोस्ट हुने बनाइँदैछ, आज त जनवरी 1 हो, जनवरी 4 त्यो पनि बिहान 8 बजे मात्र पोस्ट हुने, यो ठिकै हो भने यतिकैमा नभए हामी फेरबदल गरेर सेड्युल पनि गर्छौँ कहिलेकाहीँ, तर हामी यो सेड्युल कुरा छोडेर तत्कालीन पोस्ट गर्नुपर्नेछ। सो त्यसो भएको हुँदा सिधै पोस्ट गर्छौँ सर, माथि दाहिने भागको यस त्यसलाई क्यान्सल, ए ओके पोस्ट गरिदिउँ।
पोस्ट।
ओके, अब पोस्ट गरिसकेपछि भनेको तपाईँको मेटेरियल विद्यार्थीले पनि अब तपाईँको कक्षा कोठाको क्लास कोड प्रयोग गरेर यो मेटेरियल पाउन सक्छन्। अब तपाईँले स्ट्रिममा क्लिक गर्नुहोस् सर, स्ट्रिम, सुरुको स्ट्रिममा, ओके स्ट्रिममा अब त्यहाँ देखिन्छ हामी हेर्नुहोस्, Vedraj Ghimire posted a new material software भनेर।
हजुर सर।
अलिक तल सर्नुहोस् त, अब स्क्रोल डाउन गर्नुहोस् त, स्क्रोल डाउन तल सर्नुहोस्, केही स्क्रोल डाउन गर्दा त्यस्तो तपाईँको केही पनि देखिएन है। सेटिङमा जाउँ त सर, के के हाल्नु भएको थियो, थम्बनेल्सहरू देखिन्थ्यो त्यहाँनिर। सो सेटिङको तल झर्नुहोस्, तल स्क्रोल डाउन गर्नुहोस् र अझै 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 र यहाँनिर पक्नुहोस्, हेर्नुहोस् त, class work on the stream भन्नेमा हेर्नुहोस् त, सो कन्डेन्स नोटिफिकेसन भनेको यो चाहिँ एकदम खुम्चाएर देखायो नि त, हो त्यो सो कन्डेन्स नोटिफिकेसनमा क्लिक गर्नुहोस् त सर, सो कन्डेन्स नोटिफिकेसन, या त्यहाँ क्लिक गरेर सो एट्याचमेन्ट एन्ड डिटेल्स गरिदिनुहोस् त सर हजुरले। ओके, अब सेभ गर्नुहोस् र अब तपाईँ स्ट्रिममा फर्किनुहोस्, अघिको भन्दा फरक पाउनुहुन्छ अब हजुर। सो स्ट्रिममा अब हेर्नुहोस् त सर, आयो कि आएन हो, पोस्ट गरेको कुराहरू आयो कि आएन, तल सर्नुहोस् त, अघि देखिएको थिएन नि सर,
हजुर सर, हजुर अहिले आएँ सर।
त्यो अघि चाहिँ साँगुरा खुम्चाएको थियो, कन्डेन्स गरेको थियो है, नोटिफिकेसन आएको थियो, तर simply Vedraj posted the new material software भन्ने एउटा टेक्स्ट मात्र आएको थियो, तर के छ भन्ने कुरा थम्बनेल भ्यू देखिएको थिएन।
हजुर
हामीले यतिखेर चाहिँ सो एलङ विथ एट्याचमेन्ट भनेको छौँ, एट्याचमेन्ट प्लस डिटेल्स भनेको हुँदा स्पष्ट रूपमा थम्बनेल भ्यू आयो।
हजुर
सो यो I catching किसिमको हुन्छ विद्यार्थीको लागि।
हजुर।
हस्, धेरै धेरै धन्यवाद वेदराज सर। हामीले हिजोको विषयलाई आज लगभग चर्लक्कै झन्डै चाहिँ 80% रिभ्यू भएको छ।
हुन्छ सर।
धेरै धेरै धन्यवाद सर यहाँलाई।
हस्, thank you sir. हस्।
र सन्तोष सर, अब हाम्रो आजको विशेष अतिथि सर।
हुन्छ सञ्जय सर, हस्, मैले अघि पनि उद्घोष गरिसकेको थिएँ।
हस्, हुन्छ हजुर।
हामीसँग विशेष व्यक्तित्व आदरणीय सन्तोष बराल सर हामीसँग जोडिसक्नु भएको छ, उहाँलाई यो समय उपलब्ध गराउन चाहन्छु। सन्तोष सर।
हजुर सर, सुनिन्छ सर? म
एकदम राम्रो छ सर, सुनिएछ।
धन्यवाद सन्तोष सर। यस आइसिटी मैत्री प्रदेश बनाउने सन्दर्भलाई जोड्दै सामाजिक विकास मन्त्रालय प्रदेश नम्बर 1 विराटनगर र खाँदबारी नगरपालिकाको संयुक्त आयोजनामा खाँदबारी नगरपालिका भित्रका शिक्षक मित्रहरू विशेष लक्षित यो 60 दिने आइसिटी कार्यक्रमको सभापतित्व ग्रहण गरिरहनुभएका हब विद्यालयका प्रधानाध्यापक मेदिनी घिमिरेज्यू, कार्यक्रम सञ्चालक मित्र सनम थापा सर, आइसिटी मैत्री शिक्षक समाज सङ्खुवासभाका अध्यक्ष सन्तोष विष्ट सर, साथै पदाधिकारी मित्रहरू, खाँदबारी नगरपालिका स्थित विशेषतः सामुदायिक विद्यालयमा प्रशासनिक नेतृत्व वहन गर्नुहुने प्रधानाध्यापक साथीहरू, सम्पूर्ण शिक्षक मित्रहरू लगायत खाँदबारी नगरपालिका भन्दा बाहेक देशका विभिन्न भागबाट पनि शिक्षक साथीहरूको उपस्थिति हुन सक्छ। सङ्खुवासभा जिल्लाका अन्य स्थानीय तहहरूबाट पनि शिक्षक साथीहरूको प्रतिनिधित्व हुन सक्छ। यो सिक्ने सिकाउने क्रममा जोडिनुहुने सम्पूर्ण चाहिँ शिक्षक सहकर्मी साथीहरू, हामी आकस्मिक रूपमा विश्व समुदायबाट नै कोभिडको मारमा पर्यौँ। त्यसको मारले नेपालका विद्यालयहरूलाई, नेपालका बालबालिकाहरूलाई, हामी शिक्षाकर्मीहरूलाई समेत छोडेन, जसको कारण प्रत्यक्ष रूपबाट शिक्षण सिकाइ गतिविधि सञ्चालन गर्न नसकिरहेको परिवेशमा सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले वैकल्पिक शिक्षणका माध्यमहरूको उपयोग गर्नुपर्ने जुन सन्दर्भ अगाडि सार्दै ल्यायो, जस अनुरूप प्रविधि मैत्री शिक्षक समाजको केन्द्रीय स्तरदेखि स्थानीय स्तरसम्म गठन हुँदै सो मार्फत समेत सङ्खुवासभा जिल्लाको प्रविधि मैत्री शिक्षक समाजले यस्तै किसिमको तालिम यसभन्दा अगाडि पनि सञ्चालन गरिसकेको बेहोरा हामी सबैलाई जानकारी भएको हो। मैले पनि त्यो समयमा हाम्रा प्रशिक्षक साथीहरूले दिनुभएको प्रशिक्षणको क्रमलाई धेरैभन्दा धेरै तालिमको क्रममा उपस्थित भएर आफूलाई आइसिटीमा अध्यावधि गर्ने अवसर पाएको थिएँ। यसका लागि म त्यो समयका आयोजक साथीहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। अहिलेको समयमा फेरि 60 दिनसम्मको यो आइसिटी मैत्री तालिम खाँदबारी नगरपालिका र सामाजिक विकास मन्त्रालयको साझेदारीमा अगाडि बढिरहेको आज 48औं दिन पुगिसकेको परिवेश थाहा पाउँदा अत्यन्त खुसी लागेको छ। हामी यस्ता खालका प्राकृतिक विपदहरूमा सधैँ परिरहन सक्ने सम्भावनाहरू प्रशस्त हुँदा रहेछन्। हामीसँग दुईवटा भूमिकाहरू, पहिलो भूमिका आइसिटी मैत्री कक्षाका लागि आवश्यक पर्ने सामग्री तयारी, त्यसको व्यवस्थापन गर्न जान्नुपर्ने र आफ्ना बालबालिकाहरूलाई समेत त्यो सामग्री व्यवस्थित गरेर आफूलाई शिक्षण सिकाइको प्रक्रियामा सहभागी गराउन सिकाउनु पर्ने भूमिकाहरू हुँदा रहेछन्। यी दुईटै भूमिकाहरूमा हामी प्रत्यक्ष रूपमा सहभागी भएर प्रयोगात्मक कार्यसहित आइसिटी कक्षाका लागि आवश्यक पर्ने तालिम लिइरहेका छौँ। आजैको दिनमा पनि सञ्जय सरले प्रयोगात्मक रूपमा रेवती घिमिरे मिस, रामेश्वर कार्की मिस र वेदराज घिमिरे सरलाई प्रयोगात्मक रूपबाट आफै स्क्रिन सेयर गरेर स्क्रिन चलाउने सिप प्रदान गरिरहनु भएको छ। यसले हामी सबै उपस्थित अन्य सहभागी साथीहरूलाई समेत उत्तिकै रूपबाट तालिम लिनका लागि सहयोग गरेको हामीले प्रत्यक्ष अनुभूत गरेका छौँ। सुरुको चरणमा प्रविधिले आज साथ नदेला जस्तो हुँदाहुँदै अत्यन्त राम्रो साथ दिइरहेको यो परिवेशभित्र मैले यो सैद्धान्तिक कुरालाई धेरै बढाउने भन्दा पनि यो तालिम कार्यक्रमलाई नै बढीभन्दा बढी समय दिनुपर्छ भन्ने ठानेको छु। त्यसैले आज मलाई यो महत्त्वपूर्ण कार्यक्रममा उपस्थित भएर आफूलाई लागेका केही कुरा भन्दै सम्पूर्ण साथीहरूसँग भेट हुने, यो प्रत्यक्ष भेट हुने जुन मौका दिनुभएको छ, आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै प्रशिक्षक मित्र सञ्जय सरलाई पनि अत्यन्त धेरै नमस्कार सम्झना भन्दै मैले मेरा छोटा भनाइहरू यहीँ अन्त गर्छु र यो 60 दिनसम्मको आगामी तालिमका दिनहरू यसै गरी सौहार्दपूर्ण र सक्षमतापूर्वक सम्पन्न हुन् र सिकाइको क्रममा हामीले आर्जन गर्नुपर्ने धेरैभन्दा धेरै सिप आर्जन हुन सकोस् तालिम कार्यक्रमको शुभकामना भन्दै मेरो छोटो कुरा यहीँ अन्त गर्छु। हस्, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद सन्तोष सर। उहाँ शिक्षा विकास निर्देशालय धनकुटाको शाखा अधिकृत हुनुहुन्छ। त्यति मात्र होइन, उहाँलाई हामी हाम्रो सङ्खुवासभाका शिक्षक टिमहरूसँग हरेक गतिविधिमा सहकार्य सँगै गरिरहेकोले पनि उहाँलाई विशेष हामीले निम्ता गऱ्यौँ र सम्झ्यौँ। उहाँ हाम्रो कार्यक्रममा आइदिनु भयो, यसको लागि विशेष आभार व्यक्त गर्दै विषयवस्तुलाई अगाडि बढाउनको लागि मैले सञ्जय सरलाई अनुरोध गरेँ।
हस्, धन्यवाद सर। ओके सर म्यामहरू, र मैले अघि यहाँ बाचा गरेको छु।
सञ्जय सर,
हजुर
सञ्जय सर,
हजुर हजुर
अलिकता म अलिकता पछि नै सर, म सानो कुरामा अड्केँ सर, म के गर्नु?
हजुर हजुर भन्नुहोस् त।
हजुर सर, म स्क्रिन सेयर गरौँ कि, म स्क्रिन सेयर गरौँ कि यो जस्तै नि सर क्लासरुम गुगलमा चाहिँ होइन, म यसै मौखिक नै भनी हेर्छु ल सर।
ए लु लु लु, यस हजुर।
क्लासरुम गुगलमा त हामी पस्यौँ भने सर त्योमा भयो। अब हामी यसलाई चाहिँ नि मेटेरियल बनाउँदाखेरि चाहिँ भाषा परिवर्तन त गर्नुपर्छ सर, होइन? अनि त्यो भाषा परिवर्तन त अङ्ग्रेजी, हजुर त्यो के गर्नुपर्छ सर?
भाषा होइन, जस्तो सर यस्तो हो नि, हजुरले यो गुगल क्लासरुममा भनेको चाहिँ सर हामीले तयार गरिसकेको कुराहरूलाई ल्याएर राख्ने एउटा ठाउँ हो सर।
यसमा हजुर
र त्यो तयार गर्दा
त्यति मात्रै हो सर, यहीँ क्रिएट गर्न हजुर हजुर यहाँ क्रिएट गर्न चाहिँ सकिँदैन सर।
हजुरले तयार यहीँनिर क्रिएट पनि गर्न सक्यो सर, गुगल डक्समा बनाउन सक्यो, गुगल स्लाइड बनाउन सक्यो।
हजुर हजुर त्यही
त्यस बखत नेपालीमा बनाउनु पर्ने हुँदाखेरि हजुरले युनिकोड प्रयोग गर्नुहुनेछ सर।
त्यसो गर्नुपर्छ सर।
हजुर युनिकोड। लु त सर यसलाई ठुलो स्क्रिन गरिदिनुहोस् त, यहीँबाट हजुरको स्क्रिन आइसकेको छ। सर्ट टाइममा हामी गरौँ एउटा।
युनिकोड चाहिँ नि सर,
हजुर
यो युनिकोड चाहिँ नि यो हाम्रो ल्यापटपको त्यो इङ्ग्लिस, त्यो इङ्ग्लिस नेपाली भन्ने ठाउँमा त्यो नेपाली बनाउँदा हुने हो।
हेर्नु सर, मैले क्वेसन
हजुर, नेपाली बनाउँदा हुने हो। हजुर
सर जस्तै सर हजुर मैले अझ सर्ट एन्सर
त्यो हामीले आएर चाहिँ मगाउँछ, त्यो टाइप गर्दा हुने हो, त्यसको धेरै शब्दहरू नै आउँदैन कि,
के के चाहिँ समस्या हुन्छ सर त्यसो हुँदा नि
धेरै कहाँ छ कहाँ छ।
ट्रेडिसनल आरटिएफ किबोर्ड न या टिटिएफ किबोर्ड भन्ने हुन्छ सर, त्यो डाउनलोड गर्नु होला सर यदि युनिकोड गुगल इनपुट टुल्सले काम गरेन भने।
सर भोइस टाइप पनि हुन्छ है डक्सबाट?
हजुर सर अब
भोइस टाइप पनि हुन्छ सर। अब हजुरले नि सर, हजुर अहिले क्वेसन्समा बस्नु भएको रहेछ, एनिवे ठिक छ। अब तपाईँले आफ्नो क्वेसन बनाउन लाग्नु भएको छ आफ्नै भाषामा, सो क्रिएटमा जाउँ त सर, क्रिएटमा तल,
हजुर त्यसमा गएँ। हजुर सर यहाँ गएपछि
यस क्रिएटमा गएर डक्स गरिदिनुहोस् ल, डक्स
हजुर सर
डक्स क्रिएट हुँदैछ। त्यो डक्स अब नयाँ ट्याबमा खोलिन्छ।
हजुर
अब यो नयाँ ट्याबमा खोलिएको डक्सको नामकरण हामी सुरुमै गर्नुपर्छ, जसको नाम यतिखेर अनटाइटल डकुमेन्ट छ। सो त्यो अनटाइटल डकुमेन्टमा क्लिक गरेर अनटाइटल डकुमेन्ट टप लेफ्ट कर्नरमा छ सर, अनटाइटल्ड डकुमेन्ट, ओके हो, त्यहाँ क्लिक गरेर मास्तिर आयो कि यस, त्यहाँ क्लिक गरेर यो क्लिक गर्दाखेरि सबै सेलेक्ट हुन्छ।
भनेपछि यहाँ हजुर हजुर
र हजुरले किबोर्डबाट यसको नाम के राख्नुहुन्छ सर? किबोर्डबाट यसको नाम राइट क्लिक नगर्नु होला, राइट क्लिक होइन, त्यहाँ क्लिक, ल ल मेट्नुहोस् त हजुरले ब्याक स्पेस कीले, ब्याक स्पेस की, डिलिट की दुईटा प्रयोग गरेर हामी मेट्न सक्छौँ।
हजुर सर यसलाई हजुर
ल ओके, अब यसको नाम लेख्नुहोस् हजुरले।
यस्तो राख्दा हुन्छ सर?
हुन्छ ल ठिक छ, भइहाल्यो। अब तपाईँले के भोइसबाट गर्ने हुनुभयो सर? भोइसबाट टाइप गरौँ।
भोइसबाट नै गर्दा नि भयो सर, होइन त्यत्रो होइन उसमै लेखौँ न सर, टाइपबाटै गर्दा नि हुन्छ होला नि सर।
ल ओके, तपाईँले टाइप गर्ने ठाउँ भनेको सेतो भाग जहाँ एउटा कर्सर स्टिक जस्तो देख्नुभयो त्यो ठाउँमा क्लिक गर्नुहोस् त।
यहाँ हजुर देख्नु
यस, लु त्यहाँ केही टाइप गर्नुहोस् त हजुरले, केही टाइप गर्नुहोस् त किबोर्डबाट।
गरेँ सर,
इङ्ग्लिसमै आयो है। अब यो इङ्ग्लिसमा आएको बेला हामीले यसलाई नेपाली बनाउनको लागि चाहिँ सर हाम्रो प्रीति फन्ट, कान्तिपुर फन्ट यो चाहिँ गुगल डक्समा राख्न सकिन्न।
जस्तो यस हजुर इङ्ग्लिसमै आयो हजुर
सो यस बखत हामी के चाहिँ गर्न सकिन्छ भने तपाईँकोमा मैले युनिकोड पनि देखिनँ, युनिकोड कि छ कि बा सर?
हजुर
त्यो तल हेर्नुहोस् त, तपाईँको ब्याट्री देखाएको छ नि, ल्यापटपको ब्याट्री, तल ल्यापटपको ब्याट्री छेउको त्यो उँभो फर्केको एरोमा क्लिक गर्नुहोस् त, उँभो फर्केको एरो, यस त्यहाँ हो, तपाईँको छैन सर है।
हजुर सर हजुर सर
तपाईँको युनिकोड भएको भए चाहिँ तपाईँको त्यहाँ इएनजी लेखेको हुन्थ्यो र इएनजी लेखेसँगै त्यहाँ क्लिक गर्दा नेपाली बनाउन मिल्थ्यो।
सर मेरो
नेपाली त्यहाँ बनाएपछि अनि यहाँ टाइप गरेको नेपालीमा हुन्थ्यो। ओके, युनिकोड इन्स्टल गरिसके पश्चात
हजुर सर मैले युनिकोड छैन सर,
ओके भने अब तपाईँले सर भाषाको लागि
भनेपछि यसलाई युनिकोड चाहिँ इन्स्टल गर्नै पर्ने।
नेपालीको नेपाल बनाएपछि त्यो टाइप गर्दाखेरि
नेपाली हुन्छ।
टाइप गर्दाखेरि अक्षरहरू नै धेरै अक्षरहरू कहाँ कहाँ छन् कहाँ कहाँ छन्, आउँदै आउँदैन।
हो होइन, यस्तो हुन्छ सर, हामी रोमनमा टाइप गर्न प्र्याक्टिस भइसकेकोहरूलाई त्यति गाह्रो पनि हुँदैन।
हजुर, यसलाई अब युनिकोड चाहिँ चाहिने रहेछ।
तर
रोमलाई चाहियो नि त फेरि।
हजुर नभए नि सर, अब अहिलेलाई तपाईँले औजारहरूमा जानुहोस् त, माथि औजारहरू माथि छ नि औजारहरू, यस औजारहरूमा गएर त्यहाँ आवाज आधारित टाइपिङ भन्ने आउँछ तल, आवाज आधारित टाइपिङ तल तल छ सर, हो यस त्यहाँ क्लिक गर्नुहोस्।
हजुर सर। आवाज आधार। हजुर
हो अब त्यहाँ क्लिक गरेपछि तपाईँको भोइसको लागि आयो, नेपाली नै रहेछ। ओके ठिक छ, नेपाली भएको छ। ऊ त्यहाँ माइक्रोफोन मासतिर सानो नेपाली लेखिएको देख्नुभयो?
हजुर सर।
हो लु त्यो माइक्रोफोनमा क्लिक गरेर हजुर बोल्नुहोस् ल, त्यहाँ क्लिक गरेर बोल्नुहोस् ल।
ए हजुर
लु हजुरले एलो गर्नुहोस्, यसलाई पहिला एलो गर्नुहोस्, मासतिर एलो। लु लु बोल्नुहोस् त अब हजुरले सर, बोलेको कुरा त्यहाँ लेखिन्छ।
हजुर सर। सगरमाथाको उचाइ कति छ?
अलिक क्लियरली ल सर, अलिक ठुलो।
अलिक ढिलो बोल्नुपर्छ, अलिक ढिलो बोल्नुपर्छ क्या।
हो आयो नि है, सगरमाथाको उचाइ कति छ भनेर आउँदैछ त्यहाँनिर।
हजुर सर। ए
ओके अब तल्लो लाइनमा झरेर फेरि ओके।
हजुर आयो, कति हो भनेर आयो।
एनिवे सर, यो किसिमले हामी
सगरमाथाको उचाइ। ए
ल ल ल लु बोल्नुहोस् बोल्नुहोस्।
हस् सर, अब
हस् हुन्छ ल, यो किसिमले।
सगरमाथाको उचाइ 8848 मिटर छ।
ओके ल ठिक छ। ल सर, अब तपाईँले नि यो यसरी निर्माण गर्नुभयो नि, यो एउटा त मेटेरियल नै हो भने अब यो मेटेरियल निर्माण गरेसँगै माथि त्यो ट्याबलाई बन्द गरिदिनु भयो हुन्छ।
हस् हजुर
ट्याब भनेको के हो भन्ने कुरा हामीले हेरेको छौँ। यो ट्याब हो, यो दोस्रो ट्याब, यो क्रसलाई यहाँनिर यो क्रसलाई बन्द, यस यति गर्नु भएपछि तपाईँ हो अनटाइटल डकुमेन्ट नै भनिरहेछ, त्यो केही फरक पर्दैन।
हस् हजुर
एकताल रिफ्रेस गरेपछि यो तपाईँको अघि नेपाली भनेर बनाउनु भएको त्यो नाम हो, यो किसिमले मेटेरियल हो सर यो। अब त्यसैमा क्लिक गर्दा त फेरि त्यही खोलिन्छ है। एनिवे सर, धन्यवाद हजुर यहाँलाई।
हजुर सर,
हस्, माथि स्टप सेयर भन्ने छ र यहाँ मैले अझै पनि भगवती कठवाल हुनुहुन्छ, मैले उहाँको क्वेसनलाई अब म फेरि पुनः एकचोटि सम्बोधन गर्छु, यहाँले हेरिदिनु होला।
धन्यवाद सर हजुरलाई। सर।
मानव यो विद्यार्थीलाई हामीले अपलोड गरेको मेटेरियल हो, विद्यार्थीले यसलाई डाउनलोड गर्नका लागि कसरी गर्छन् भन्ने सवाल मैले देखाउँदै थिएँ जुन बेला यहाँको नेट डिस्कनेक्ट भएको थियो। ओके, यो मानव यो मेटेरियलमा सपोज मैले यसलाई क्लिक गरेँ भने विद्यार्थीले यही किसिमले क्लिक गर्छन्। क्लिक गर्दाखेरि यस्तै किसिमले खोलिन्छ विद्यार्थीकोमा पनि। भने हामीसँग अप्सन यो प्रिन्ट बटनमा क्लिक गरेर वा यो तीनवटा अप्सन्समा क्लिक गरेर ओपन इन न्यू विन्डो गर्दा पनि डाउनलोड अप्सन अब आउने, अथवा यो प्रिन्ट बटनमा क्लिक गरे पश्चात पनि तपाईँको डाउनलोड अप्सन आउने। विद्यार्थीले चाहिँ यसरी यो डाउनलोड अप्सनको लागि कि प्रिन्ट बटनमा थिच्नु पर्यो कि चाहिँ उतापट्टिको मोर अप्सन्समा क्लिक गर्नु र माउस हल्लाउँदा यसरी हल्लाउँदा यो आउँछ है, पपअप छ यो, अटो कोल्याप्स छ यो, हेर्नुहोस् हरायो, माउस हल्लाउँदा आउँछ यो। अघि चाहिँ रेवती म्यामकोमा आइरहेको थिएन, केही टेक्निकल प्रब्लम भयो उहाँकोमा। सो माउस हल्लाउँदा यसरी आउँछ। सो यो डाउनलोड बटन हो, यो डाउनलोड बटनमा क्लिक गरेपछि अब तपाईँलाई यो फाइल कहाँ सेभ गर्ने र के नामबाट सेभ गर्ने भन्ने ब्राउज पनि माग्यो। यो चाहिँ प्रिन्टभित्रको डाउनलोड बटनबाट यो अप्सन रह्यो भने त्यो मोर एक्सन्सबाट डाउनलोड गर्नुभएको भए तपाईँको सिधै डाउनलोड्सभित्र डाउनलोड गरिदिन्थ्यो अटोमेटिकली। सो अहिलेलाई मलाई ठाउँ सोध्दैछ कहाँ डाउनलोड गर्ने, डेस्कटप, के नाम दिने, युनिट 1, अनि यसलाई सेभ गरेपछि अब यो पिडिएफ डाउनलोड हुन सुरु हुन्छ र यो विद्यार्थीले फुर्सदिलो समयमा नेट नभएको बेला पनि पढ्न सक्छन्। हस्, यति कुरा थियो हाम्रो आजको पहिल्यै हाम्रो प्र्याक्टिकल वर्कमा हामी एउटै वर्कमा छौँ यतिन्जेल।
ओके, अब भने आदरणीय सर म्यामहरूलाई म दोस्रो कुरा
सरको त्यो पिडिएफ थियो कि पिडिएफ बनाएर डाउनलोड हुने हो सर? यो
यस्तो हुन्छ, त्यो पिपिटी फाइल नै हो, पावर पोइन्ट फाइल हो, तर इन्टरनेटबाट डाउनलोड गर्दा त्यो पिडिएफमा कन्भर्ट भएर डाउनलोड
हामीले डाइरेक्ट पिडिएफमा कन्भर्ट, जस्तो हामीले वर्ड हाल्यौँ भने वर्ड
सञ्जय सर,
वर्ड हाल्यो भने पनि
भनेदेखि वर्ड पनि पिडिएफमा डाउनलोड कन्भर्ट भएर डाउनलोड हुने हो,
यस यस हजुर
पिडिएफमा कन्भर्ट भएर डाउनलोड हुन्छ।
सञ्जय सर,
हजुर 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 के भन्न लाग्नुभयो हजुर?
मेरो त भएन सर, डाउनलोड गर्ने अप्सन नै आएन। म त अलमल्ली कलमल्ली हुने अवस्था पो भयो।
हजुरको रेवती म्यामै बोल्दै हुनुहुन्छ अहिले?
हजुर सर, हजुर।
ओहो, किन भएन अझै?
मारेर फेरि सुरु गर्नुहोस् मिस, हुन्छ होला।
तपाईँको सुरुमा त भएको थियो नि है,
एकपल्ट मार्नुहोस् फेरि खोल्नुहोस्।
एकचोटि तपाईँले यस
होइन, सरको मेटेरियलबाट गर्दाखेरि त्यो अप्सन आयो, अहिले मैले भेट्टाएँ होइन सर।
हजुर
हिजो मैले बनाएको थिएँ, त्यसबाट चाहिँ मैले युट्युबबाट बनाएको थिएँ होइन सर।
हजुर
त्यो खोल्दाखेरि आएन सर, डाउनलोड गर्ने अप्सनै आएन।
ओके, भनेपछि कुन तरिकाले बनाउनु भयो होला त म्याम? एनिवे त्यो जुन तरिका युट्युब रेफर गरेर बनाउनु भयो त्यसलाई छोडिदिएर यो सिकेकै तरिकाले गर्नु होला न त म्याम।
होइन,
ल,
आफैले बनाएको त आउँछ त सर। अनि
यस्तो हुन्छ, आफैले बनाएको, जस्तो यो मैले बनाएको हो अनि म यसैमा क्लिक गरेर प्रोसिड हुन्छु, यहाँ आउँछ सर, आउँछ।
त मेरो चाहिँ के भयो सर, भएन।
ओके, तपाईँको डाउनलोडै नमिल्ने गरेको सायद सेटिङ त नहुनुपर्ने हो तै म्याम, यहाँलाई हाम्रो समयमा हेरौँला। ल
ठिकै छ सर, हुन्छ, अगाडि बढ्नु सर।
हस्, ल अब हामी म फेरि पुनः अनुरोध गरेँ यहाँलाई माइक्रोफोन विशेष गरिदिनु र माइक्रोफोन पुनः हेरिदिनु न, म फेरि अनुरोध गर्दैछु सर म्यामहरू।
खानुपर्छ भन्छु।
सरले बोल्दा बोल्दै मैले मिलन राईलाई पनि जोडेँ
यो कसको माइक नै बुझिएन सर यो।
भनेको जुन
ओके,
सनम सरको जस्तो छ हौ। सनम।
ल ठिकै छ, ठिकै छ। ल मैले अहिले केही फोर्सफुल्ली म्युट गरेको छु, माफ गर्नु होला, यो बाध्यता पर्यो मलाई, एकैछिनमा त्यो चाबी खोलिहाल्छ, धैर्य गरिदिनु होला यहाँले। ल हामी क्लासवर्कमा गए पश्चात हामीले हिजो मात्र गर्न जानेको कुराहरू चाहिँ टपिक बनाएर रेस्पेक्टिभ टपिकभित्र रेस्पेक्टिभ मेटेरियलहरू हाल्न जानेको थियौँ र यो विद्यार्थीले आज कसरी डाउनलोड गर्छन् भन्ने विषय समेत आज हामीले हेरिसकेको छौँ। र आजको हामी अर्को टपिक रहन्छ असाइनमेन्ट। विद्यार्थीलाई चाहिँ दोहोरो कम्युनिकेसन गर्नका लागि वा तपाईँको विषयवस्तु डिजिटल त कस्तो हुन्छ भने नि सर म्यामहरू, यो प्र्याक्टिसमा रहेको कुरा हाम्रो लकडाउन पिरियडमा मैले गेन अनुभव लिएको कुरा के हो भने डिजिटल पढ्नलाई विद्यार्थीहरू भिडियो अफ गरेर बसेको हुन्छन्, के गर्छन् गर्छन् थाहै पत्तै हुँदैन है, पढ्नलाई ठिक छ डिभाइसमा हुन्छन्, तर म चाहिँ केही यस्तो अनलाइन कन्फरेन्स हुने जुमबाटै पनि गरियो, त्यसमा बस्नलाई छन् तर विद्यार्थी कहाँ छन्, मोबाइल मात्रमा उसको चाहिँ अन छ, मान्छे त्यो अन अवस्थामा छैन, फाल्टै कुरा केमा छ भने त्यस्तो हुन पनि सक्छ सर म्यामहरू, किनकि उनीहरूलाई प्रत्यक्ष निगरानी गर्न सकिँदैन अनलाइनमा। भने त्यसलाई एउटा कन्ट्रोल मेकानिजम के छ हामीसँग भने हाम्रो युनिट सकिए पश्चात त्यो युनिटको केही असाइनमेन्ट दिन सकिन्छ र त्यो असाइनमेन्ट विद्यार्थीले निश्चित दिनभित्रमा सबमिट गर्नुपर्छ। सबमिट गरे बापत करेक्सन गरेर मार्किङ पनि हुन्छ र चाहिँ असाइनमेन्ट रिटर्न नआएको खण्डमा अनि हजुरले एक्सन लिन सकिन्छ। भने विद्यार्थीलाई अलिक एक्टिभ बनाउनका लागि हामी असाइनमेन्ट भनेर बुझ्न मिल्छ यतिखेरलाई। तत्कालीनको अवस्था सन्दर्भमा चाहिँ मैले यो असाइनमेन्टको अर्थ चाहिँ विद्यार्थीलाई एक्टिभ तपाईँको कन्टेन्टसँग उनीहरूलाई पनि लाइभ रखाउने एउटा माध्यम पनि हो जस्तो मैले अनुभव गरेको कुरा हो। उनीहरूलाई यो आफ्नै यसको मिनिङ छुट्टै छँदै नै छ।
ल एनिवे हामी असाइनमेन्टमा पसौँ है त। यसमा पसिसके पश्चात तपाईँले असाइनमेन्ट हेर्नुहोला, टाइटल कुन युनिटको दिँदै हुनुहुन्छ? असाइनमेन्टमा युनिट 1 को दिँदै हुनुहुन्छ। ल युनिट 1 को। अनि तपाईँले यहाँ इन्स्ट्रक्सन केही दिन सक्नुहुन्छ, like attempt all question answers है, अल क्वेसन्स are compulsory, अथवा चाहिँ यो हरेक क्वेसन्सको डायग्रामेटिक रिप्रेजेन्टेसन हुनु पर्यो। के विद्यार्थीलाई थप इन्स्ट्रक्सन मिल्छ तपाईँबाट है, त्यो इन्स्ट्रक्सन भए एड गर्नुहोस्, नभए छोडिदिनुहोस्। टाइटलमा के लेख्ने? टाइटलमा तपाईँले चाहिँ कुन युनिटको त्यो युनिटको नाम लेखेर युनिट 1 असाइनमेन्ट भनेर लेखिदिन सक्नुहुन्छ। अब असाइनमेन्टको लागि त केही न केही 3-4 वटा क्वेसन त एटलिस्ट हुन्छ। अनि तपाईँसँग अब क्वेसन्स चाहिँ तपाईँले हेर्नुहोस् है त, यहाँ एड सेम प्रोसेस छ, ल सेम प्रोसेस छ। एडमा गएर तपाईँले त्यो 4-5 वटा क्वेसन्सको फोटो खिचेर गुगल ड्राइभमा हाल्नु भएको छ भने यताबाट पनि लिन सक्नुहुन्छ। अथवा तपाईँले हिजो बेलुका मात्र टाइप गरेर माइक्रोसफ्ट वर्डमा 5 वटा जस्तो क्वेसन रेडी गर्नुभएको छ भने यो फाइल प्रयोग गर्नुहुन्छ। यो लिङ्क त हामी गर्दैनौँ, युट्युब पनि दिँदैनौँ, ओके। साह्रै धेरै प्राय असाइनमेन्टको लागि कि चाहिँ हामी एउटा यो चाहिँ भिडियो दिएर यो भिडियोले भन्न खोजेको कुरा सारा कुरा चाहिँ एक्सप्लेन गरेर पठाउनु पर्छ तिमीहरूले भन्ने खालको, यदि त्यस्तो हो भने युट्युब भिडियो पनि दिन सक्छौँ र इन्स्ट्रक्सन यहाँ क्लियरली लेखिदिनु पर्यो त्यस बखत। भने अहिले हामी सिधै क्वेसन दिन खोज्दैछौँ असाइनमेन्टको लागि भने तपाईँले जो दिन लाग्नु भएको क्वेसन छ त्यो क्वेसन्स कहाँ छ त अब हजुरसँग? तपाईँले गुगल ड्राइभमा राख्नु भएको छ भने यहाँ पस्नुहोस्। छैन, लिङ्कबाट त जाने कुरै भएन, किनकि यो त अर्काको वेबसाइट अर्थात् कि तपाईँको लिङ्क छ, आफ्नो ब्लगहरू केही छ हो, ब्लगहरू त्यहाँ राख्नु भएको छ भने त्यो पनि दिन सक्नुहुन्छ। अथवा तपाईँले आफ्नै सिस्टममा केही फाइलहरू बनाउनु भएको छ असाइनमेन्टको लागि, जसरी हामी क्वेसन प्रिपेयर गर्छौँ नि, हो त्यस्तै क्वेसन प्रिपेयर गरेको फाइल छ भने यहाँ पस्नुहुन्छ। होइन, यो केही छैन मसँग, मैले तत्कालीन क्वेसन बनाएर दिनुपर्नेछ भन्ने तपाईँ अप्सन त्यो पनि छ। अहिलेको अहिले म युनिट 1 को असाइनमेन्ट दिँदैछु, मैले केही पनि बनाएको छैन क्वेसन्सहरू भने अब म बनाउन सक्छु। त्यसो हुँदा म क्रिएटमा जान्छु। यदि छ भने एडबाट जानुहुने रहेछ, अलरेडी एभाइलेबल छ भने, छैन भने नयाँ बनाएर प्रोसेस अगाडि बढाउनु हुनेछ क्रिएट बटनमा क्लिक गरेर। सो क्रिएटमा क्लिक गर्दाखेरि तपाईँलाई अप्सन्स आउँछ डक्स। हामी नर्मली क्वेसन केमा टाइप गर्छौँ होला त? डक्समै हो। सो म डक्समा क्लिक गरेँ र क्रिएटिङ डक्स हुँदैछ अब यतिखेर, र यो नयाँ ट्याबमा खोलिँदैछ पनि। र सबैभन्दा सुरुमा यो डक्सको जुन डकुमेन्ट नेम छ अनटाइटल, यो अनटाइटललाई रिनेम गर्नुपर्छ। सर्वप्रथम हाम्रो टास्क यो रहन्छ। सो यसलाई रिमुभ गरेर के युनिट 1 असाइनमेन्ट भनेर राख्नुभयो। Okay, now question number 1, I think यहाँभित्र बडीमा question number 1, define computer. Okay, अर्को चाहिँ अनि डिफाइन अपरेटिङ सिस्टम। ल यतिवटा क्वेसन, ल यति दुईटा क्वेसन दिने विचार गरेँ ल मैले। अब हेर्नुहोस्, तपाईँले दुईटा क्वेसन्स बनाउनु भयो। यो दुईटा क्वेसन्स रहेको फाइलको नाम युनिट 1 असाइनमेन्ट छ। ओके, यति भए त भइहाल्यो क्वेसन्सलाई। भने अब यसलाई बन्द गरिदिनु भयो हुन्छ। यसलाई हामी ट्याब भन्छौँ आदरणीय सर म्यामहरू। यो ट्याब हो, सेकेन्ड ट्याब, फर्स्ट ट्याब यो हो। प्लस अझै खोल्नु पर्यो, यो प्लसमा क्लिक गरेर नयाँ ट्याब खोल्न मिल्छ। म घरिघरि यहाँलाई लु त्यो ट्याब बन्द गर्नुहोस् भनिरहेको हुन्छु। त्यतिखेर माउस तपाईँको आँखा चिम्लिनु भएको छ भने पनि सोझै माथि पुग्नु पर्यो माउस। ओके, ट्याब भनेको त्यो उनीहरूलाई किबोर्डमा पनि ट्याब कि त छ, तर ट्याब की भन्छु म त्यतिखेर। ट्याब मात्र भनिराख्दा यसरी ब्राउजरमा रहँदा ट्याब भनेको चाहिँ माथिको जुन तपाईँको हरेक एड्रेसमा भिजिट गर्नुभएको छ, हरेक एड्रेस अलग अलग कोठामा बसेको हुन्छ, त्यो कोठालाई ट्याब भनिन्छ। सो यो एउटा कोठा एउटा ट्याब हो, अर्को कोठा अर्को ट्याब हो। थप्न परे यो प्लस गर्नुहुन्छ, प्लस गर्नुहुन्छ यसरी। बन्द गर्नु परे यसको मात्र बन्द। हामी यो बन्दमा प्रयास गर्छौँ कहिलेकाहीँ, यो होइन, यो गर्नुभयो भने त सबै ट्याब बन्द हुन्छ। तर मलाई अहिले तत्कालीन बन्दको लागि भने यो ट्याब मात्र बन्द गर्नुपर्ने हो भने यसैको क्लोज छ यहाँनिर। ओके, यो कुरामा हामी अब कुनै अप्ठ्यारो वा झुकिँदैनौँ है त सर म्यामहरू। ल, अब मैले दुईटा क्वेसन्स पनि लेखिसकेँ। यो क्वेसन्स रहेको डकुमेन्टको नाम युनिट 1 असाइनमेन्ट भने भयो। अब यसलाई बन्द गरिदिनुहोस्। ओके, यो ट्याबलाई बन्द गर्नु भए पश्चात अब तपाईँको यो डकुमेन्ट स्टिल यो चाहिँ अनटाइटल नै भइरहेको छ। यसलाई रिफ्रेस गरौँ एकचोटि। यहाँनिर आइसकेको छ युनिट 1 असाइनमेन्ट भन्ने, यो ड्राफ्ट अवस्थामा छ। एनिवे म त्यो पनि नगर्न भनेर भन्छु म यहाँलाई। ओके, युनिट 1 असाइनमेन्ट यो बल्ल आयो। यो किन रिफ्रेस नहुँदाखेरि अघि अनटाइटल नै भनिरहेको थियो। ठिकै छ। ल, अब हेरौँ यसको राइट ह्यान्ड साइडमा के अप्सन छ त। Students can view the file. ल, अब म यहाँलाई क्वेसन सोध्छु। ल, एसईईमा विद्यार्थीले क्वेसन पेपर पाउँछ, त्यो पेपर के को लागि पाउँछन्? उनीहरूले ती आन्सर लेख्छन्? के को लागि? अन्ली फर भ्युइङ, अर्थात् त्यो क्वेसन चाहिँ भ्यू मात्र गर्न पाउँछन् विद्यार्थीहरूले। हो, त्यही हो, students can view the file. ठिक छ। यो नभए कि अब सानो लेभल मोन्टेसरीको लेभलमा हो भने वा नर्सरी एलकेजी युकेजीमा हो भने student can edit the file. त्यसको अर्थ के हो? विद्यार्थी, ल सपोज युकेजीको नानीले एन्सर लेख्दा केमा लेख्छन्? छुट्टै आन्सर सिटमा वा क्वेसन पेपरमै? त्यो त क्वेसन पेपरमै हो भने यदि त्यस्तो किसिमको हो भने students can edit the file यो अप्सन चुज गर्नुहुन्छ। होइन, मैले दिएको क्वेसन्सलाई छुन सक्दैनन् विद्यार्थीले, हेर्ने मात्र, विद्यार्थीले नयाँ एन्सर सिटमा लेखेर पठाउनु पर्छ भन्दा students can view the file यो गरिन्छ। सो म यही अप्सन छोड्छु र make a copy for each student, यो भनेको चाहिँ तपाईँको यो युनिट 1 असाइनमेन्ट भन्ने जुन डक्स गुगल डकुमेन्ट छ, यो डकुमेन्ट तपाईँको क्लासरुममा जोइन भएको हरेक विद्यार्थीलाई एक एकवटा क्वेसन, जुन हामी चाहिँ कसरी जान्छ त एसएलसी वा कुनै टर्मिनल एक्जाममा हामी सबै विद्यार्थीलाई इन्डिभिजुअल क्वेसन दिन्छौँ नि, हो त्यही हो यो प्रोसेस। हरेकलाई आफू आफूलाई सिङ्गल सिङ्गलमा क्वेसन आइरहेको हुन्छ। यो पनि परेन हामीलाई, यो भइहाल्छ। Students can view the file. होइन, तपाईँले दिएको क्वेसनमै केही चेन्जेस गरेर पठाउनु पर्ने भयो विद्यार्थीले आन्सर ती लेखेर भने students can edit the file गर्नुला। ओके, अहिलेलाई म यो अप्सन बेस्ट लाग्छ मलाई। So students can view the file. Okay, मैले टपिक युनिट 1 असाइनमेन्ट भित्र एउटा गुगल डक्सभित्र दुईटा क्वेसन लेखेको छु र यो क्वेसन विद्यार्थीले हेर्न मात्र पाउँछन् र त्यो हेरे बापत उनीहरूले आन्सर लेख्नुपर्छ नयाँ ठाउँमा। सो यो अब यो असाइनमेन्ट तपाईँको कुन च्याप्टरको असाइनमेन्ट हो त? So come to topic on the right hand side. So यो टपिकमा क्लिक गरेर तपाईँले अहिले यो युनिट 1 को बनाउनु भएको हो assignment. So go to unit 1। छ थोरै माथि ड्यु डेट। यो ड्यु डेट भनेको चाहिँ विद्यार्थीलाई आज दिन लाग्नु भएको असाइनमेन्ट कति दिन बादमा विद्यार्थीले सबमिट गर्नै पर्छ, deadline, that is due date. So यसमा क्लिक गर्नुभयो भने र नो ड्यु डेटको यो ड्रपडाउनमा क्लिक गर्नुभयो भने अब आज हाम्रो 1 तारिक हो नि, सो भोलिको तारिकसम्म चाहिँ ड्यु डेट अर्थात् भोलिसम्म सबमिट गर्न मिल्ने भन्ने अप्सन हो यो। होइन, म 5 तारिकको दिनसम्म अपडेट गर्न वा सबमिट गर्न मिल्ने भन्ने बनाउँछु। सो 5 तारिक भयो। अब टाइम अप्सनल छ, टाइम कति बजेदेखि कति बजेसम्म, 5 तारिकको कति बजेसम्म हो, यो टाइम तपाईँले यहाँ म्यानुअल सेट गर्न सकिन्छ। ओके, र यति गरिसकेपछि तपाईँले के गर्नुभयो, ड्यु डेट 5 जनवरी, जनवरी 5 11 बजेर 59 मिनट जाँदाखेरि यो टाइमसम्ममा विद्यार्थीले सबमिट गर्नुपर्छ। इनकेस एकै सेकेन्ड मात्र ढिलो गरे, 1 मिनट मात्र ढिलो गरे भने तपाईँको असाइनमेन्ट रिटर्न हुँदैन, विद्यार्थीले रिटर्न गर्न सक्दैनन्। सो त्यो हो ड्यु डेट। ओके, यसमा के हुन्छ त, विद्यार्थीको अब लापरवाही पनि हुँदैन। नभए त के भन्छन् विद्यार्थीले, सर मैले त कपी बिर्सेँ, सर मेरो कपी विद्यार्थीले साथीले लगिदिएको छ, यस्तै रिजन दिएर समयमा बुझाउँदैन नि। यहाँ त बुझाउन सकेनन् भने हामी त त्यो केसमा त ल ठिकै छ नि त, ल भोलि गरेर ल्याउनु, अथवा को साथीले हो त्यसलाई एक्सन लिन चाहन्छ होला सायद, अनि भने हामी कन्सिडर गरेर उसको कपी 2-3 दिन ढिलो गरे पनि हामी चेक गरिदिन्छौँ। तर यो सवालमा फिक्स भयो। ओके, विद्यार्थीले दायाँ बायाँ गर्न पाएनन्, यो टाइमभित्रमा सबमिट गर्नै पर्यो। That is due date. Now come to mark category. Mark category अन्तर्गतमा हिजो हामीले सुरुकै टाइममा सेटिङबाट केही कुरा मिलाउन सिकेको थियौँ। सेटिङमा हामीले एड मार्क क्याटेगोरी गरेको थियौँ। So let's come to this drop down. हेर्नुहोस्, हिजो हामीले बनाएको assignment mark category, quiz mark category यहाँ एभाइलेबल हुन्छ। हिजो हामीले बनाएको हो नि यो। सो असाइनमेन्ट क्लिक गर्छु त अहिले यहाँ 100 पोइन्ट छ। असाइनमेन्टलाई हिजो मैले कति भनिदिएको थिएँ, 30 मार्क्स, आफै आइहाल्यो। यदि यो क्विज असाइनमेन्ट हो भने क्विजमा क्लिक गर्दा 10 मार्क्स आयो भने यो मार्क्स कहाँबाट आयो? हिजो हामीले सेट गरेको भएको हुँदा अटोमेटिकली उठेर आउँदैछ। सो असाइनमेन्ट क्लिक गर्दा 30 मार्क्स। होइन सर, यो 30 मार्क्स त त्यहाँ हिजो मैले सेटिङमा त लेखिहालेँ, आज त दुईवटा क्वेसन मात्रै त छ, दुईवटा क्वेसनलाई कहाँ 30 मार्क्स दिनु सर, म परिवर्तन गर्छु, यसलाई चाहिँ 8 मार्क्स बनाउँछु भन्दा पनि पाउनुहुन्छ है मेटेर। ओके, सो हिजोको के थियो, 30 मार्क्स थियो। 30 के गर्दा आफै 30 आएको थियो, क्विज गर्दा 10, असाइनमेन्ट गर्दा 30। भने यो 30लाई परिवर्तन चाहनुभयो भने यहाँ क्लिक गरेर यसलाई मेट्न सक्नुहुन्छ र तपाईँलाई अर्को मार्क नम्बर दिन सक्नुहुन्छ। ओके, 8 मार्क्सको सपोज गर्नुभयो ओके अहिलेलाई। र यो असाइनमेन्ट को कोलाई दिँदै हुनुहुन्छ? अल स्टुडेन्ट्स या कोही छुटपुट रहेको विद्यार्थीलाई मात्र? सबै स्टुडेन्ट्सलाई हो? यस, होइन, सबैले पठाइसकेको छन्, तर मानौ मनिता म्याडम र चाहिँ नवराज सर चाहिँ उहाँहरूको काम विशेषले गर्दा एब्सेन्ट हुनुभएको थियो, उहाँहरूलाई म पुनः फेरि यो असाइनमेन्ट दिँदैछु। ड्यु डेट कटिसक्यो, 5 तारिक कटिसक्यो, पछि त उहाँहरूले त पाउनुहुन्न भने मैले उहाँहरू दुईजनाको लागि चाहिँ म फेरि यो पोस्ट गर्दैछु भन्ने अर्थ त्यतिखेर। तर अहिलेलाई भने सबै स्टुडेन्ट्सको लागि हो। So all students. र यो असाइनमेन्ट तपाईँले अहिले नै पोस्ट गर्ने हो। तपाईँले युनिट 1 पढाइसक्नु भएको छ, पढाइसक्नु भए पश्चात दिँदै हुनुहुन्छ, यस then assign. होइन, युनिट 1 त मैले बिचमा सर हिजो मात्रै सुरु गरेको, अझै 4-5 दिन लाग्छ भने 4-5 दिन लाग्छ भने तपाईँले त्यही 4-5 दिन पछाडि सेड्युल गरेर पनि पोस्ट गर्न सक्नुहुन्छ। तर यो सेड्युल गरे जस्तै सेड्युल कहिलेलाई गर्नुहोला, 5 तारिकलाई नै गर्नुहोला। अनि तपाईँको एक्सपायरी डेट पनि के छ फेरि यहाँ भने यो दुईटाको तालमेल चाहिँ मिल्नु जरुरी पर्छ। ओके, सो अहिलेलाई भने म के गरेँ, असाइन नै गरेँ। सो असाइन गर्दाखेरि अब यहाँ हेर्नुहोस्, students will see the assignment in their streams immediately. Assign. अब यो कुरा असाइनमेन्ट कसरी दिने भन्ने कुरा अब हेर्नुहोस् यहाँनिर देखियो। ओके, युनिट 1 असाइनमेन्ट अनि ड्यु 5 जनवरी 11:59 PM मा र एउटा क्वेसन्स आएको छ पक्कै पनि। यतिखेर कोही पनि विद्यार्थीले चाहिँ मलाई असाइनमेन्ट रिटर्न गरेको छैनन्, ह्यान्डेड 0 को अर्थ त्यो हो। र यो असाइनमेन्ट कतिजना विद्यार्थीको लागि गइसकेको छ? 13 students are assigned by this assignment. 13जनालाई गइसकेको छ, तर 13जना मध्ये अहिलेलाई तत्काल रिटर्न गर्ने चाहिँ 0। अब तपाईँले सबमिट गर्ने प्रक्रिया, सबमिट गरेपछि यहाँ बढ्दै जान्छ, 2जनाले सबमिट गर्नुभयो 2 हुन्छ, 10जनाले गर्नुभयो यहाँ 10 हुन्छ।
ओके, ह्यान्डेड इनमा चाहिँ सबमिट गरेको नम्बर आउँछ र यो असाइनमेन्ट को कोलाई गयो भन्ने हुँदा चाहिँ that is this is 13। र अब भने अब हाम्रो स्टुडेन्टको पक्षबाट ओके, कोही सर म्यामलाई अहिले तत्काल केही जिज्ञासा हो?
त्यो अघि नै सर हामीले जुन एसाइनमेन्टको 30 थियो आयो, त हिजो हामीले भरेको कारण 30 आयो, त्योभन्दा घटाएर 20, 8, 10 त्यस्तो राख्न सकिएला, सकिने पनि भन्नुभयो।
हजुर
तर 30भन्दा बढी यसो त बढी पो हुनेछ भनेर 30भन्दा 40 बनाउन सकिन्छ कि सकिँदैन
सकिन्छ सर, सकिन्छ।
पूर्णाङ्क?
हजुर सकियो।
हामी त्यो अगाडि जति लेखे पनि
हजुर यस यस त्यहाँ
40, 50 त्यो जति राख्न सकियो।
यस एडिट जति पनि गर्नुहोस्। ओके, बाँकी अझै सर केही छ कन्फ्युजन? ल अब भने म के गर्न चाहन्छु भने विद्यार्थीको आस्पेक्टबाट अर्थात् विद्यार्थीलाई चाहिँ यो असाइनमेन्ट त आइसक्यो, अब यो असाइनमेन्ट विद्यार्थीले कसरी रिटर्न गर्ने होला भन्ने सवाल अब हाम्रो सिङ्गो बाँकी छ। सो त्यो बाँकी अंश म अब यहाँहरूको स्क्रिनबाट, ओके, स्पेसली म म्याडमहरूकैबाट स्क्रिनबाट नभए कि आज हामी बराबरमै छौँ, विशेष जसको ब्यान्डविथ राम्रो छ आज उहाँ सर या म्याडम आउनुहुन्छ। यो आजको यो कक्षा, यो क्लास 12 कम्प्युटर साइन्स कक्षाभित्र पसेर र उहाँ एज ए स्टुडेन्ट भएर पस्नुहुन्छ र स्टुडेन्ट भएर पस्दाखेरि यो असाइनमेन्टलाई कसरी सबमिट गर्ने भन्ने स्टुडेन्ट्सको पाटो हामी सहभागी सर म्यामहरूको स्क्रिनबाट हेर्नेछौँ। ओके, ल मैले तत्कालै स्टप सेयर गरेँ र अब आइदिनु हुन म अनुरोध गरेँ। ल को हुनुहुन्छ अहिले? रामेश्वर कार्की हुनुहुन्छ। ल उहाँ क्लासमा पनि पस्नुभयो, अब थोरै तल सर्नुहुन्छ। ओके, हेर्नुहोस् त त्यहाँनिर के आयो, Sanjay Khatri posted a new assignment, unit 1 assignment. Okay, अलिक माथि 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 सर, माथि माथि छोप्यो। ओके यस, अब एकछिन पर्ख्नु ल सर। ओहो म सर भन्छु अनि मात्र ल। हजुर यसलाई बन्द गरिदिनुहोस् सर, यो ट्याबलाई बन्द, यो ट्याबलाई बन्द गरिदिनुहोस्। ओके ल म त्यहाँ सर एक दुई कुरा क्लियर गराउनुपर्छ अनि मात्र पक्नु होला सर। हजुर मैले बोलेको ठाउँ ठाउँमा माउस पुऱ्याइदिनु होला ल। ल ओके, जस्तो यो Sanjay Khatri posted a new assignment, unit 1 assignment भनेर टाइटल आयो, यो त असाइनमेन्ट रहेछ भन्ने बुझ्यो।
हजुर हुन्छ सर।
अनि त्यसको राइट ह्यान्ड साइडमा जाँदा ड्यु 5 Jan 2359 भन्यो भने यो चाहिँ मैले असाइनमेन्ट, अब विद्यार्थी तपाईँ विद्यार्थी भएर बुझ्दा के बुझ्नु पर्यो भने मैले 5 तारिकको यो 11:59 भित्रमा मैले सबमिट गर्नै पर्यो भन्ने तपाईँले मनस्थिति बनाउनु पर्यो। र अब तपाईँले साँच्चीकै क्वेसन चाहिँ के छ त, अब तपाईँलाई क्वेसन्स के छ भनेर हेर्नका लागि क्वेसन्स त काहीँ पनि देखिएन। यहाँ युनिट 1 असाइनमेन्ट भन्ने एउटा डक्स चाहिँ भेट्यो भन्ने त्यसमा क्लिक गर्छौँ अब क्वेसन्स हेर्नका लागि। ल हजुर त्यहाँ क्लिक गर्नुहुन्छ, यहाँ भयो चाहिँ अब क्वेसन्स मात्र देख्नुभयो, define computer, define operating system.
यहाँ होइन सर। हजुर
अब तपाईँले यहाँ एडिट गर्न सक्नुहुन्न तपाईँ, किनकि मैले students can view the file भन्ने अप्सनलाई मात्र राखेको थिएँ नि त। त्यसो भएको हुँदा तपाईँले यहाँ केही चलाउन सक्नुहुन्न। ओके, यो तपाईँको क्वेसन्स भयो।
सकिएन।
अब यो क्वेसन्स पढेपछि अब यसको एन्सर्स लेखेर पठाउने हो तपाईँको दायित्व त होइन। सो अब सरले यो क्वेसन्स ट्याब जुन छँदैछ, यो क्वेसन्स ट्याब यो हो भने अब सरले यो ट्याबमा क्लिक गरिदिनु न, अगाडिको ग्रेड 12 कम्प्युटर साइन्स भन्ने ट्याबमा क्लिक गरिदिने। यस, ओके, यस, त्यसमा क्लिक गर्नुभयो, अगाडिको फर्स्ट ट्याबमा क्लिक गर्ने। ओके, यस हो।
हजुर
अब भने साँच्चीकै अब रिटर्न गर्ने ठाउँ चाहिँ कहाँ हो? क्वेसन्स त हामीले खोलिराखेको छौँ, अर्को ट्याबमा तयारी छ, त्यसमा क्लिक गर्दा क्वेसन्स देखियो। अब रिटर्न गर्ने ठाउँमा हामी विद्यार्थी भएर पस्दा त्यो सञ्जय खत्री होइन, त्यो त कमेन्ट मात्रै हो सर।
क्लास कमेन्ट। हजुर
ओके, कमेन्ट हाम्रो सप्लाई होइन। So Sanjay Khatri posted a new material, new assignment, त्यहीँ क्लिक गर्नुपर्छ।
ओके, त्यहाँ क्लिक गरेपछि अब हेर्नुहोस् तपाईँले त्यहाँ के पाइयो। अब ल यसलाई नेक्स्ट गर्नुहोस्। अब यसको पनि म केही कुराहरू यहाँ अंश म बुझाउँछु। पहिला सर, पहिला म हजुरलाई युनिट 1 असाइनमेन्ट भएको कहाँ छ? यस हो, त्यहाँभन्दा अझै माथि पनि छ है।
यहाँ छ सर।
अनि यो तपाईँले क्वेसन्स त अघि पढिसक्नु भएको छ, तपाईँको क्वेसन्स कहाँ छ? ऊ माथि एउटा ट्याबमा खोल्नु भएको छ है। यस, त्यो ट्याबमा छ, ठिक छ।
यहाँ छ।
अहिले हामी त्यो ट्याबमा पस्दैनौँ। ल अब भने थोरै तल हेर्दा असाइनमेन्ट कति पोइन्ट्सको रहेछ सर? कति मार्कको?
असाइनमेन्ट 8 मार्चको
8 पोइन्ट्स भन्ने छ। हो, यस, 8 पोइन्ट्स। हामीले बनाउनलाई हिजो 30 बनाएको, 30 आएको पनि थियो, तर 30 मेटेर आज 8 बनाएको छौँ भने त्यो 8 पोइन्ट्स आयो। यो कहिलेसम्म बुझाउनु पर्ने भयो सर? ड्यु डेट कता छ? यस, ओके, देख्छ, ठिक छ, ठिक छ।
जनवरी 5सम्म छ।
ल अब सर हामी चाहिँ तपाईँले अब यो असाइनमेन्टलाई रिटर्न गर्ने बेला आयो भने यो युनिट 1 असाइनमेन्ट गुगल डक्स भनेको त क्वेसन नै हो, तलको त्यो त क्वेसन हो, त्यहाँ क्लिक गर्दैनौँ हामी, किनकि त्यहाँ क्लिक गर्दा जे ओपन भएको हुन्छ त्यो त हाम्रो अलरेडी ओपन पनि छ।
हजुर।
ओके, एनिवे तपाईँले गर्नुभयो केही प्रब्लम छैन।
क्वेसन
तपाईँ सुरुको ट्याबमा जाने, फर्स्ट ट्याबमा जाने, पहिलो ट्याबमा जाने। Yes, very good. Now अब हामी रिटर्न गर्ने प्रक्रियामा जाने ल। त्यो चाहिँ कमेन्ट हो है त, एड क्लास कमेन्ट हो।
हजुर
त्यो कमेन्ट भनेको रिटर्न गर्ने मेकानिजम होइन। र अब तपाईँले साँच्चीकै रिटर्न गर्नको लागि एड अर क्रिएट भन्नेमा जाने।
हजुर
यस, एड अर क्रिएट।
हजुर
अब सर धैर्य, एकछिन धैर्य गर्नु होला है त।
हजुर
तपाईँले क्वेसन्स पढिसक्नु भएको छ, त्यो क्वेसन्सको मिट हुने आन्सर्स तपाईँले गुगल ड्राइभमा राख्नु भएको छ, फाइल छ भने त्यहाँबाट तपाईँको कुनै ब्लगमा राख्नु भएको छ त्यो हो भने लिङ्क, होइन तपाईँले कम्प्युटरमा टाइप गर्नुभएको छ आन्सर्स हो भने फाइल, होइन तत्कालीन म अब नयाँ लेख्छु आन्सर्स लेख्छु अब भने डक्स।
हजुर हजुर। Create new doc.
हो कि भने अहिलेलाई डक्स, डक्समा क्लिक गर्दा अब क्रिएटिङ गुगल डक्स हुँदैछ। र अब यसलाई गटिट गर्नुहोस् र त्यो रमेश्वर 777 भन्ने एउटा जुन डक्स दियो हो त्यसमा क्लिक गर्ने।
हजुर
त्यसमा क्लिक गरेपछि अब तपाईँको फ्रेस ब्ल्याङ्क ठाउँ आउँछ जहाँ तपाईँले क्वेसन नम्बर 1 को आन्सर लेख्नुहुन्छ, क्वेसन नम्बर 2 को आन्सर लेख्नुहुन्छ। लु त सर क्वेसन नम्बर 1 अनि जेपिटी टाइप गरिदिनु होला अहिले। हो, क्वेसन नम्बर 1 को आन्सर चाहिँ केही लेखिदिनुहोस् सर, जेपिटी जे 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 टाइप गरिदिनुहोस्। ओके, ल भइगयो। ओके, दोस्रो क्वेसन, ल दोस्रो क्वेसनको लागि इन्टर हो, question 2, question number 2 answers. Okay, यसको लागि पनि जेपिटी आन्सर। ल मानौ यो तपाईँले यसरी लेख्नुभयो।
हजुर सर।
अब सर के के गर्ने काम बाँकी रह्यो होला सर हजुरको अन्दाजमा?
अब सेयर गर्ने होला सर।
हो, यस एक्ज्याक्टली। अब सरले माथि टर्न इन भन्ने देख्नुहुन्छ, TUR, no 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 no, turn in, yes turn in भन्ने पाइन्छ, त्यो टर्न इन गर्नुपर्छ।
हजुर हजुर हजुर
यो भनेको सबमिटिङ प्रोसेस हो। ल क्लिक गरिदिने थियो। टर्न इन गरिसकेपछि अब तपाईँले साँच्चीकै असाइनमेन्ट अब बुझाउनु भयो तपाईँले, र यसलाई ह्यान्ड इन गर्नुहोस्, बुझाउनु भएको हो त्यो hand in, talk to yes got it गरेर ह्यान्ड इन, त्यो talk to teacher got it गर्नुहोस् र ह्यान्ड इन गर्नुहोस्।
गरेँ सर।
अब भयो चाहिँ तपाईँले सबमिट गर्नुभएको, सबमिट गरिसकिएछ अर्थात् सबमिट भयो भन्ने सङ्केत केले दिन्छ सर?
हजुर
त्यहाँ कहीँ कतै अनसबमिट छ, अनसबमिट हेर्नुहोस् त लेफ्ट राइट ह्यान्ड साइडमा, त्यहाँ क्लिक चाहिँ नगर्नु है, तर हो क्लिक नगर्नु होला। त्यो अनसबमिटको अर्थ के हो भने तपाईँले फाइल सबमिट गरिसक्नु भएको छ, तसर्थ त्यो सबमिट भएकोलाई फेरि अनसबमिट गर्ने हो भने अनसबमिट बटनमा क्लिक गर्ने हो।
हजुर
तर अनसबमिट बटन आइराख्नु भनेको के थाहा हुनु हो त?
हजुर
हाम्रो फाइल सबमिट भयो।
सबमिट भएको छ।
हस्, धेरै धेरै धन्यवाद सर यहाँलाई। र अब पनि म टिचर्सको साइडबाट जसरी विद्यार्थीले यसरी पठाए, अब टिचर्सले कसरी इभालुएसन गरेर चाहिँ इभालुएसन गरेर मार्किङ पोस्ट मार्किङ दिन्छन् होला भन्ने कुरा आउँछ। हेर्नुहोस्, Sanjay Khatri posted a new assignment unit 2, यो हो त्यो क्वेसन्स। 11 जनालाई असाइन भयो अहिले, 11 प्लस 2 13 र 2 जनाले चाहिँ रिटर्न नै गरिसके भन्ने अर्थ हो। सो को हुनुहुन्छ एकजना, यहाँलाई पनि विशेष धन्यवाद। सो अब यसमा क्लिक गर्ने, 200 इनमा क्लिक गरेपछि रमेश्वर सर र सुषमा नेउपाने हुनुहुँदो रहेछ। र अब भने रमेश्वर सरले के क्वेसन लेख्नु, आज के आन्सर लेख्नु भयो त, यसमा पस्ने हो। सो क्लिक गरेर रमेश्वर सरको आन्सर्स म अब चेक गर्छु र यहाँ क्वेसन्स खोलिने क्रममा छ अब। ओके, हेर्नुहोस् त है, रमेश्वर सरले लेख्नु भएको आन्सर यो हो। अब भने उहाँको म सबै कुरा चेक जाँच गरेपछि उहाँलाई 8मा म कति दिने, 8मा 7 दिने। ओके, र कमेन्ट के गर्ने, कमेन्टमा म सपोज उहाँलाई चाहिँ वेल डन भनेर राखेँ अरे ल कमेन्ट उहाँलाई यो आन्सर लेखे बापत मैले 7 दिएँ 8मा, अनि वेल डन भन्ने कमेन्ट पनि दिएँ र पोस्ट गरिदिन्छु, पोस्ट। ओके, अब यो फाइनल्ली मैले उहाँ रमेश्वर सर जो एज ए स्टुडेन्ट भएर पस्नु भएको छ उहाँलाई मैले रिटर्न गरेको छुइनँ। रिटर्न रमेश्वर सरको मात्र चेक होइन, किनकि त्यहाँ त अर्को स्टुडेन्टबाट पनि त आएको थियो भने अर्को स्टुडेन्टको चेक गर्नका लागि रमेश्वर सरको चेक गरिसके पश्चात यो ड्रपडाउन एरो पाउनुहुन्छ, जुन यो ड्रपडाउन एरोमा क्लिक गर्ने र यहाँ कहीँ कतै उहाँहरू हेर्नुहोस्, बोधराज हुमागाई उहाँलाई चाहिँ असाइन मात्र भएको छ, उहाँले रिटर्न गर्नुभएको छैन। जसले रिटर्न गर्नुभयो उहाँको ह्यान्डेड इन भन्ने आउँछ। ए अनि सुषमा नेउपाने म्याम पनि त हुनुहुन्छ, अनि उहाँले के लेख्नुभएको छ हेरौँ यसैमा क्लिक गरेर। सो अब म उहाँको क्वेसन्स पढ्छु, सरी आन्सर्स पढ्छु। उहाँको आन्सर्स यो किसिमको आयो भने उहाँलाई पनि मैले पढिसकेपछि कति दिने त, 7। अनि कमेन्टमा के दिने, राखे पनि हुन्छ नराखे पनि हुन्छ है कमेन्ट चाहिँ। सो गुड भनेर राखेँ मैले, ल यसलाई पोस्ट। र अब फाइनल्ली मैले कतिजना सर म्यामहरूको चेक गरेँ अहिले तत्काल 2जना भने अब मैले दुवैजनालाई मैले उहाँहरूले पाउनु भएको मार्क्स भिजिबल हुने गरी पठाइदिनुपर्छ। सो पठाउनका लागि रिटर्न र रिटर्नको ड्रप डाउनमा के छ, return this submission, return multiple submission, कुन बेटर होला? अहिले मैले दुईजना सर म्यामको चेक गरेको छु अनि रिटर्न को कोलाई गर्ने हो, मल्टिपल सबमिसन्स हो नि त। सो रिटर्न मल्टिपल सबमिसन्स यति गरेपछि हेर्नुहोस् को कोलाई, रमेश्वर सर र सुषमा म्यामलाई। ओके, उहाँको यो कुरा स्टिल ड्राफ्टमा छ। रिटर्न गरिदिएपछि अब रमेश्वर सर फेरि हजुर स्क्रिन सेयर गरेर आइदिनु न म अनुरोध गरेँ, नभए सुषमा म्याम आउनुभयो भने पनि हुन्छ। र तपाईँ हजुर सुरुको फर्स्ट ट्याबमा क्लिक गर्नुहुन्छ। अब तपाईँ फर्स्ट ट्याबमा तपाईँले पाउनुभयो हो असाइनमेन्ट कति पाउनुभएछ सर?
हजुर। हजुर, 7 मार्क्स छ।
7। तपाईँलाई कमेन्ट के राखेको छु मैले? कमेन्ट वेल डन है, वेल डन उता उता दाहिनेतिर।
हजुर,
अब तपाईँले केही भए तपाईँले पनि कमेन्ट गर्न सक्नुहुन्छ। ओके, यो कुरा यस यति हो सर म्यामहरू।
यहाँ हो सर मैले गर्ने।
हामी विद्यार्थीलाई असाइनमेन्ट दिएपछि विद्यार्थीको असाइनमेन्ट कसरी पुनः चेक गरेर फर्काइन्छ भन्ने कुरा। हस्, धन्यवाद सर।
हजुर।
अब भने म मेरो ओ सर अहिले यस अब म यहाँहरूमध्ये फेरि कोही एकजना सर म्यामको स्क्रिनको अपेक्षा गरेँ र अब त्यो हजुर राजेश
म एउटा कुरा भनौँ है सर, म एउटा कुरा भनौँ है, त्यो हामीले त्यो गर्दाखेरि विद्यार्थीले काहीँ गल्ती गरेको रहेछ भने तैँले यहाँ चाहिँ गल्ती गरिस् भनेर त्यो देखाउनको लागि हामीले जस्तो उसको त धेरै लामो होला लेखेको कुराहरू होइन, त्यो लेखेको कुरामा यो चाहिँ गल्ती भयो भनेर हामीले यस्तो कुनै सङ्केत गर्न केही चिन्ह लगाउन, जस्तो हामीले त्यो हामीले हेन्डले काट्नु पर्यो भनेदेखि त ए म यस्तो रातोले यसो काट गोलो लगाएर यो त्यत्रो गल्ती भयो भनेर कमेन्ट गर्छौँ नि, त्यस्तो चाहिँ गर्ने सिस्टम सकिन्छ कि सकिँदैन, के छ सर?
यस सकिन्छ सर, सकिन्छ। तर त्यसको लागि चाहिँ विद्यार्थीहरूलाई पनि एउटा हामी के अनुरोध गर्नुपर्छ भने PDF file बनाएर सबमिट गर्नु भनेर भन्दा त्यो बेटर हुन्छ सर। पिडिएफ फाइलमा चाहिँ एडिट त्यो किसिमको तपाईँले भने जस्तो एनोटेटहरू थुप्रै गर्न मिल्ने गरेको अप्सन रहन्छ सर होइन। यो तत्कालीन आएको विद्यार्थीको एन्सर गुगल डक्समा आयो, त्यो गुगल डक्समा आएको एन्सरलाई चाहिँ हामीले त्यो किसिमको प्रावधान रहन्न सर, तर विद्यार्थीले पठाएको एन्सर्स पिडिएफमा छ भने त्यो सम्भव छ सर, र हामी त्यही आग्रह गर्छौँ विद्यार्थीलाई पनि।
नेट पो गयो त।
ढिला नगरी कोही एकजना आइदर म्याम अर सर कोही आइदिनु न अनुरोध गरेँ मैले। ल स्क्रिन सेयर इनेबल नै छ है त, ल आइदिनु होला, छिटोभन्दा छिटो, ढिलो नगरौँ यसलाई। ओके, ल रुद्र बोगटी सर हुनुहुन्छ। ल रुद्र सर, हजुरले आफ्नो क्लासरुम पक्कै पनि निर्माण गर्नुभएको छ, त्यो क्लासरुममा पस्नुहुन्छ।
म यहाँ गर्दैछु है सर। कता गयो?
हुन्छ, नयाँ ट्याब खोलेर .com गरेर पस्नुहुन्छ।
भयो, त्यसै नै इन्टर हान्नु।
अब इन्टर हुन्छ, हुन्छ, तपाईँले ल
टाइम त निकै लाग्यो हौ सर।
हुन्छ होला सर। ओके, अब क्रिएट भन्ने ट्याब आयो,
हजुर सर, आयो सर।
क्रिएटमा क्लिक गरेर असाइनमेन्ट गर्छौँ आज हामी। सो असाइनमेन्ट माथि फर्स्ट वान।
असाइनमेन्ट
अब असाइनमेन्टको तपाईँलाई सुरुको एउटा टाइटल आयो, त्यो टाइटल लेख्ने हो तपाईँले। यो चाहिँ असाइनमेन्ट के विषयमा दिँदै हुनुहुन्छ, ओके, त्यो विषय यहाँ उल्लेख गर्नुहुन्छ हजुरले। सो यो हजुर त्यो विषय उल्लेख गर्नु पर्यो हजुरले यहाँ असाइनमेन्टको विषय
विषय उनले गर्नु पर्यो सर होइन? ल सोसियल भनेर मैले राखेँ सर।
सोसियल भनेर राख्नुभयो। र अब सर तपाईँसँग असाइनमेन्टको लागि जे तपाईँले विद्यार्थीलाई दिनुहुन्छ क्वेसन्स, त्यो क्वेसन्स चाहिँ तपाईँसँग अलरेडी एभाइलेबल छ भने यो छ भन्ने कुरा कस्तो, एडमा जानुहोस् त सर, तल एड।
एडमा हजुर सर।
यो एडमा जाँदा चारवटा अप्सन छ सर। तपाईँको क्वेसन्स सोसियल टाइटल अन्तर्गत दिनका लागि गुगल ड्राइभमा छ तपाईँको असाइनमेन्टको लागि क्वेसन्स छ भने गुगल ड्राइभमा पस्ने। कुनै तपाईँको आफ्नै वेबसाइट छ, कुनै स्कुलको वेबसाइट छ, त्यहाँभित्रबाट दिनुभएको छ भने त्यो लिङ्क राख्ने हो यतिखेर।
खै के छ हौ सर? हजुर सर।
सरी, होइन मैले चाहिँ माइक्रोसफ्ट वर्डमा टाइप गरेको छु क्वेसन भने त्यो फाइल हुन्छ त त्यस बखत, सो फाइलमा क्लिक गर्ने
फाइलमा हजुर सर।
हो भने यो सबै कुरा छ सर। ओके, ल ठिक छ, हजुरले फाइल सेलेक्ट गर्नुभएको छ र यसलाई ब्राउज गर्नुहुन्छ। तपाईँसँग क्वेसन छ सर है?
क्वेसन छ होला हौ सर, त्यो हुनुपर्ने हो।
हुन्छ हुन्छ, ल ठिक छ। अब यसले पो टाइम लिएला जस्तो भयो फेरि। ओ insert files using Google Drive भन्दैछ सर। यसले
टाइम लिन्छ सर, यसलाई के गर्नु पर्छ?
यहाँ अपलोडमा हो यस बल्ल आयो सर। ल ब्राउजमा क्लिक गरौँ।
टाइटल यसको insert file using Google Drive भन्ने तापनि त्यो ब्राउजवाला भनेको चाहिँ तपाईँको अफलाइन नै हो। सो कहीँ हुनसक्छ सर तपाईँको क्वेसन्स डेस्कटपतिर वा डकुमेन्ट्सतिर। एक्जाम क्वेसन्स रहेछ सर। ल हो, यस, त्यसलाई क्लिक गरेर ओपन। यसलाई थोरै अपलोड हुने समय लाग्छ।
टाइम त निकै पो लाग्ने भयो सर एकदम।
यो त अपलोडिङले समय लाग्ने भयो, यसलाई क्यान्सल गरौँ सर। ल एनिवे तर क्यान्सल गरौँ, तलतिर क्यान्सल, तल्लो क्यान्सल।
क्यान्सल गरौँ सर।
र अब यसलाई पनि बन्द गर्नुहोस् त सर, योलाई पनि। यस, हामी के गरौँ भने नि एडबाट नगरेर क्रिएट गरौँ सर। ल
हजुर हुन्छ सर।
ल क्रिएटबाट हो भने त्यस्तो समय लाग्दैन। अनि डक्स नै गर्छौँ हामी यहाँ, डक्स। र डक्स क्रिएट हुन्छ तपाईँको क्वेसन्स लेख्नका लागि एउटा अब बनिँदैछ र यो बनिए पश्चात अटोमेटिकली नयाँ ट्याबमा खोलिन्छ पनि। Got it? र यो चाहिँ students can view the file हो, यो यही ठिक हुन्छ। तर क्वेसन्समै विद्यार्थीले आन्सर लेखेर पठाउन पनि मिल्छ, त्यो चाहिँ students can edit the file भन्ने अप्सन भएको भयो है।
हजुर
सो नयाँ ट्याबमा ओके खोलिँदैछ अहिले। सो यो पहिला ओहो ल अनटाइटल डकुमेन्ट पहिला त्यसलाई नामाकरण गर्नुहुन्छ हजुरले, त्यसमा केही नाम राखिदिनु सर, एबिसी कुनै एउटा केही एबिसी राख्दा भयो सर अहिलेलाई, सर्टकटमा हामी जाउँ।
ल हुन्छ सर।
ओके भइहाल्यो। अब त्यहाँ क्वेसन लेख्नुहुन्छ सर हजुरले, तल बडीमा आएर यस त्यहाँ क्वेसन लेख्नुहुन्छ हजुरले,
क्वेसन सर यहाँ। हजुर जस्तो
जस्तो 1 नम्बर दिएर 1 डट माथि माथि छ सर यतिखेर कर्सर तपाईँको अनटाइटल डकुमेन्टमा छ, त्यो रिनेम पनि भइसक्यो।
अघि लेखेन चाहिँ क्या सर यहाँनिर?
ओके फेरि एबिसी लेखेर ल बाहिर क्लिक गर्नुहोस् तल त्यो लेख्ने ठाउँमा, यस त्यहाँ क्लिक गर्ने। ल अब त्यहाँ लेख्नुहोस् सर 1 डट, ल क्वेसन राखिदिनुहोस् सर, एउटा क्वेसन राखौँ ल, धेरै आखिर एउटै कुरा हो, जेरो जति गरे पनि स्पेस। लु क्वेसन राख्नुहोस् सर, ठिक छ, ठिक छ।
What
What is society? ल
A SOCRETY हजुर।
IETY ल अब यो एउटा क्वेसन दिने विचार गर्नुभयो। ओके सर अहिलेलाई यो ट्याबलाई बन्द गरिदिनुहोस्, यति भएपछि भइहाल्यो तपाईँको क्वेसन सेट गरेपछि ट्याबलाई बन्द, माथि है त्यो ट्याब करेन्ट ट्याबलाई बन्द,
यसलाई सर?
यस ओके तपाईँको त्यो भइसक्यो। अब यता आउनुहोस्, टपिक अन्तर्गतमा हेर्नुहोस् त, नो टपिक भनिँदैछ नि तल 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 नो टपिक।
हजुर हजुर।
सो टपिकमा तपाईँले के के बनाउनु भएको छ, युनिट 1 2 3 बनाउनु भएको छ, क्लिक गर्नु त्यहाँ। छैन भने तपाईँले क्रिएट टपिक गराउन सक्नुहुन्छ।
ए बनाएकै छुइनँ सर, मैले बनाएकै छैन।
सो क्रिएट टपिकमा क्लिक गर्नुहोस् त, हो त्यहाँ युनिट 1 लेखिदिनुहुन्छ, युनिट 1, यो चाहिँ युनिट 1 अन्तर्गतको असाइनमेन्ट युनिट 1।
युनिट 1।
ओके ल अब ड्यु डेट कहिलेसम्म विद्यार्थीले चाहिँ बुझाउन मिल्ने भन्ने कुरा हो ड्यु डेट। सो त्यहाँ ड्रपमा क्लिक गरेर नो ड्यु डेटको ड्रपमा फेरि भित्रको ड्रपमा क्लिक गरेर यहाँबाट अब छान्ने हो।
हजुर
जनवरी 4 मा राखौँ, ठिक छ।
जनवरी 4 मा हजुर सर।
नभए त्यहाँ क्यालेन्डरबाट कुनै छान्न सक्नुहुन्छ हजुरले है। अब टाइम अप्सन यस 7 पनि छान्न सक्नुहुन्छ, क्लिक गर्नुहोस् त।
यहाँबाट पनि छान्न सर। हजुर सर।
7 छान्यो। अब तपाईँको टाइम अप्सनल, टाइम कति बजे भन्ने कुरा त्यहाँ दिन पनि सक्नुहुन्छ, नभए यो होल 7 तारिकसम्म भन्ने बुझ्यो, यो टाइम नदिँदा चाहिँ है।
हजुर हुन्छ सर, हुन्छ।
ओके, ल बाहिर क्लिक गर्नुहोस् अब उता अलिक माथि यस त्यहाँ। ओके, तपाईँको 7 तारिकसम्म बुझाउन मिल्ने भन्ने अर्थ भयो। अब पोइन्ट कति पोइन्ट्सको त्यो 100मा क्लिक गर्नुहोस् त।
हजुर
100मा तपाईँको सेटिङबाट केही कुरा भएको छ है, सेटिङमा चुक त्यहाँ केही कुरा चाहिँ मिसिङ छ, नभए अघिको आउँथ्यो।
हजुर।
ल यसलाई मेटेर तपाईँले एउटा क्वेसन छ 5 दिनुभयो हुन्छ, त्यसलाई त मेटेर 5 5 5 पोइन्ट्सको। ल अब अल स्टुडेन्ट्स ठिक छ भने माथि अब असाइनमा क्लिक गरिदिनुहुन्छ सर। अब अल स्टुडेन्ट्स त्यो ठिकै छ, त्यो ठिक छ, र माथि असाइन गर्नुहुन्छ सर अब है।
ठिक छ सर यो। हजुर सर, असाइन हजुर।
अनि तपाईँले अब विद्यार्थीलाई एउटा असाइनमेन्ट असाइन गर्नुभयो र विद्यार्थीले अब त्यो असाइनमेन्टलाई एन्सर लेखेर रिटर्न गर्ने तरिका अघि आदरणीय सरकै स्क्रिनबाट पक्कै पनि उहाँबाट भएको थियो। हस्
गरिसकेँ सर, यो असाइन गरिसकेँ।
हुन्छ। ल अब तपाईँले असाइन गरेको कुरा हेर्नका लागि नि स्ट्रिममा क्लिक गर्नुहोस् त।
एउटा
स्ट्रिममा क्लिक गर्नुहोस् त हजुरले, स्ट्रिम अगाडि क्लास वर्क अगाडिको यस हो त्यहाँनिर आउँछ। हो रुद्र
ए आयो सर, आयो।
हो यस, यसलाई गठित गर्नुहोस्, क्रिएट अनाउन्सलाई।
यहाँ एउटा नि सर,
हजुर हजुर हजुर
अगाडि त्यहाँ अघि हामीले त्यो क्वेसन त्यो एसाइनमेन्ट दिने बेलामा यता हामीले कति पोइन्ट हो त्यो मिलाउने बेलामा त्यहाँ तलतिर रुब्रिक्स भन्ने पनि थियो नि।
हजुर त्यो
रुब्रिक्स भनेको मार्किङ सिम होला जस्तो लाग्छ मलाई होइन?
हजुर त्यो हामी भोलि कभर गर्छौँ सर त्यो कुरालाई। हस् हुन्छ सर म्यामहरू, आजको हाम्रो विषयवस्तु चाहिँ हामी अलमोस्ट अन्तिममा आइपुगेको छौँ र आज हामीले सिकेको विषयवस्तु के के रह्यो भने हामीले असाइनमेन्ट कसरी दिने टिचर भएर, अनि विद्यार्थी भएर त्यो असाइनमेन्ट कसरी फर्काउने, विद्यार्थीले करेक्सन गरेर त्यो मार्किङ गरेर फेरि पठाउने कसरी हो कि यो कुराहरू हामीले हेरेको छौँ। र हिजोको पनि आज निकै पूर्ण रूपले रिक्याप पनि भएको छ र भोलि हामीसँग स्टिल एक दिन बाँकी छ गुगल क्लासरुम, र भोलिको विषयमा हाम्रो अर्को के विशेष जोड हुन्छ भने गुगल क्लासरुममा यहाँलाई के फिल भयो होला भने चाहिँ टिचर्सले मटेरियल हाल्ने, असाइनमेन्ट दिने, विद्यार्थीले डाउनलोड गर्ने, पढ्ने, असाइनमेन्ट फिर्ता गर्ने, अनि चाहिँ यसरी हामी अहिले जुन जसरी हामी लाइभ अहिले कन्फरेन्स गरिरहेको छौँ यो किसिमले पढाउने वातावरण चाहिँ नहुने रहेछ भन्ने जस्तो फिल सायद यहाँहरूलाई हुँदैछ होला। त्यो फिलिङ्स यदि हुँदैछ भने भोलि त्यो फिलिङ अन्त्य हुन्छ। भोलि हामी चाहिँ विद्यार्थीसँग गुगल क्लासरुम अन्तर्गतबाट पनि कसरी जुम जस्तै तरिकाले हामी कन्फरेन्स गर्न सकिन्छ भन्ने विषयको विशेष भोलिको टपिक त्यो रहनेछ। हस् सर म्यामहरू।
हस्, धन्यवाद सञ्जय सर। हामी आजको कार्यक्रमको समापनतर्फ उन्मुख छौँ। विशेष त हाम्रो सञ्जय सरलाई विशेष आभार व्यक्त गर्न चाहन्छौँ। एसटिएफटी प्रदेश नम्बर 1 का प्राविधिक संयोजक पनि हुनुहुन्छ उहाँ। उहाँको राष्ट्रिय स्तरको सहजकर्ता पनि रहनुभएको छ। अत्यन्तै राम्रो प्रस्तुति, जसको प्रस्तुतिका कारण धेरै पार्टिसिपेन्टहरू पनि उहाँको प्रस्तुतिबाट एकदम आनन्द लिनुभएको छ र धेरै कुराहरू सिक्नुभएको छ। यहाँ विशेष कारण आजका सभापति आदरणीय मेदिनी सर बाहिरिनु भएको छ र यो समयसम्म सक्रिय सहभागिताका साथ रहनुहुने सम्पूर्ण सहभागी सर म्यामहरूलाई विशेष धन्यवाद र आभार व्यक्त गर्दै आजको कार्यक्रमलाई समापन गरिदिनु हुनका लागि म शेरबहादुर सरलाई, जो शिक्षक महासङ्घका अध्यक्ष पनि हुनुहुन्छ, यो एसटिएफटी सङ्घ सभाका सल्लाहकार संयोजक हुनुहुन्छ, उहाँले आजको कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि म विनम्रताका साथ अनुरोध गर्छु र म पनि बिदा हुन चाहन्छु।
के भयो?
धन्यवाद।
सन्तोष सर, मेरो आवाज सुनिन्छ सर?
एकदम राम्रो छ सर, राम्रो छ,
आयो।
एसटिएफसी सङ्खुवासभाका आदरणीय अध्यक्ष सन्तोष विष्टज्यू, सुमधुर प्रस्तुति गर्न सफल राष्ट्रिय स्तरका प्रशिक्षक आदरणीय सञ्जय खत्रीज्यू, यो कार्यक्रममा उपस्थित रहनुहुने शिक्षक महासङ्घ नगर शिक्षक महासङ्घका अध्यक्ष ताराबहादुर बुढाथोकीज्यू, विभिन्न विद्यालयका प्रधानाध्यापकज्यूहरू, विशेष गरी आजको कार्यक्रममा अतिथिको रूपमा उपस्थित हुने हाम्रा यस सङ्खुवासभामा लामो समयमा शैक्षिक नेतृत्व गरेर जानुभएका शिक्षा विकास निर्देशनालयका शाखा अधिकृत आदरणीय सन्तोष बरालज्यू, जो आजको अतिथिको रूपमा उपस्थित भएर केही महत्त्वपूर्ण भनाइहरू समेत राखेर यहाँ हामीलाई उत्प्रेरणा दिएर जानुभएको छ।
ठिक छ।
लगायत सम्पूर्ण यो कार्यक्रममा उपस्थित रहनुहुने आदरणीय सर म्यामहरू हार्दिक नमन, नमस्कार, अभिवादन व्यक्त गर्न चाहन्छु। विशेष गरी अब यो 2 महिना लामो भयो भन्दा भन्दै अब छोटो भयो भन्ने जस्तो अवस्था आइरहेको अवस्था छ। जति सिकौ उति रमाइला रमाइला, उति व्यवहारिक खालका, अति नै चाहिने खालका टिप्सहरू, कन्टेन्टहरू हामीले पाइरहेका छौँ। विशेष गरी हिजोदेखि सुरु भएको यो गुगल क्लासरुमको सञ्चालन र यसलाई व्यवहारमा साँच्चै नै कक्षा कोठामा विद्यार्थीहरूलाई प्रयोग गर्न सकेको खण्डमा भोलिका दिनमा हामी असल शिक्षक भएर विद्यार्थी र शिक्षकहरूको बिचमा एउटा सुमधुर सम्बन्धका साथ आफ्ना शैक्षणिक क्रियाकलापहरूलाई बढीभन्दा बढी उपलब्धिमूलक ढङ्गबाट चलाउन सक्छौँ भन्ने कुराको ज्ञान भइसकेको छ। अझै बाँकी छ क्लास भन्नुभएको छ सरले। यस मामलामा हामी अझै भोलि पनि पोख्त हुने नै छौँ। साथीहरूले मलाई लागिरहेको छ एक हिजोभन्दा आज, आजभन्दा भोलि क्रमशः ज्ञान सिक्ने सिपमा अभिवृद्धि भइरहेको छ। हिजो कसो गरौँ कसो गरौँ भइरहेका साथीहरू सर म्यामहरू आज फ्रेन्डली सरले ल स्क्रिन सेयर गर्नुहोस् त भन्दा सजिलैसँगले स्क्रिन सेयर गरेर अघिल्लो सिकाइ भएको कुराहरू चाहिँ सर र सिका यहाँ पर्दामा देखाउन सक्नुभएको छ। यसले पनि एउटा यो तालिमको प्रभावकारितालाई स्पष्ट पार्दछ। त्यसै गरी यहाँहरूको सक्रिय सहभागिताको लागि म तालिम आयोजक तथा हब विद्यालयको एउटा शिक्षकको नाताले, यो तालिम सञ्चालन तथा व्यवस्थापन समितिको एउटा सक्रिय सदस्यको नाताले र यो एसटिएफसी सङ्खुवासभाको एउटा अभिभावक हुनुको नाताले पनि यहाँहरू सबैलाई हार्दिक सम्मान अभिवादन गर्दै यहाँहरूको सक्रिय सहभागिताका लागि फेरि पनि धन्यवादका साथ आजको कार्यक्रमको यहीँ सभा यो विसर्जन गर्न चाहन्छु। धन्यवाद, नमस्कार। सन्तोष सर,
हजुर सर, हजुर,
हेलो।
लु मैले त सकेँ सर।
हस् हस् सर, हस्, ल